हेलो सबैजनालाई नमस्ते। फेरि पनि म आज बिल्कुलै नयाँ च्याप्टर लिएर उपस्थित भइसकेको छु र आजको च्याप्टर रहेको छ फोयुक छेदो। यो फोयुक छेदो चाहिँ हामीले कोरियाको चाहिँ समाजको बारेमा चाहिँ पुस्तकमा जस्तो जस्तो कुराहरू उल्लेख गरेको छ ती ती विषयहरूको विषयमा चाहिँ हामीले अध्ययन थोर बहुत गरिसकेका छौँ। र अबको पालोमा चाहिँ अब चाहिँ ख्योयुक भन्ने अगाडि चाहिँ हानगुक सावे इहे भन्ने चाहिँ एउटा त्यो पाठ अन्तर्गत चाहिँ जम्मा 8वटा च्याप्टरहरू थियो। अब चाहिँ ख्योयुक अर्थात् शिक्षाको विषयमा चाहिँ जम्मा 4वटा च्याप्टरहरू रहेका छन्। र अब हामी ढिला नगरी यो ख्योयुक भन्नाले चाहिँ शिक्षा भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि बच्चा जन्मिएदेखि बच्चाको शारीरिक र मानसिक वृद्धि गर्नका लागि हामीले विभिन्न किसिमको क्रियाकलापहरू गर्दै, बोल्न सिकाउँदै या त खानपिनको कुराहरूमा ध्यान दिँदै र त्यस पछाडि औपचारिक शिक्षा लिनको निमित्त चाहिँ हामीले प्राथमिक विद्यालयदेखि लिएर पछाडि मास्टर डिग्री या त त्यहाँदेखि माथिल्लो लेभलमा डक्टरेट लेभलसम्मको चाहिँ अध्ययन गर्ने कुराहरू लगायत आफू जिउँदो रहिन्जेलसम्म हरेक न हरेक किसिमको ज्ञानहरू, नयाँ नौलो ज्ञानहरू, नयाँ विषयको ज्ञानहरू चाहिँ लिने क्रमलाई चाहिँ त्यसलाई चाहिँ हामी सामान्यतया शिक्षा भनेर बुझ्छौँ। र शिक्षाको विषयमा चाहिँ केही वर्ष पहिले अमेरिकाका राष्ट्रपतिले चाहिँ के भनेका थिए भने जब हाम्रो चाहिँ विश्वविद्यालयहरूले बेलायत अर्थात् ब्रिटेनको विश्वविद्यालयहरूलाई चाहिँ उछिन्दै जान्छ तब हामी विश्वको शक्तिको केन्द्र बन्छौँ भनेर चाहिँ अमेरिकाका पूर्व राष्ट्रपतिले भनेका थिए। र 3-4 दिन अगाडि मात्रै एसईको रिजल्ट चाहिँ नेपालमा आइसकेको छ र त्यस नतिजालाई हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ जसरी कोरियामा हामीले ख्योयुक यलको बारेमा पढौँ, अर्थात् शिक्षामा चाहिँ उत्साह या त शिक्षाको जुनुन, त्यो भनेको चाहिँ विद्यार्थी र अभिभावकहरूले चाहिँ शिक्षाको विषयमा चाहिँ एकदमै धेरै रुचि राख्नलाई चाहिँ भन्ने इङ्गित गर्दछ। र अहिलेको नेपालको नतिजालाई हेर्ने हो भने चाहिँ शिक्षाको जुनुन या त शिक्षामा चाहिँ उत्साह चाहिँ एकदमै निराशजनक रहेको छ। हामीले सोचे अनुसार सरकारले जुन किसिमको लक्ष्य लिएर लगानी गरेको छ त्यसको चाहिँ ठिक विपरीत चाहिँ हामीले नतिजाहरू प्राप्त गरिरहेका छौँ। र अहिले विभिन्न नेपालमा चाहिँ निजी विद्यालयहरूको कारणले निजी विद्यालयहरूमा चाहिँ जुन खालको शिक्षामा चाहिँ उत्साह जागेको छ त्यसले चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ को शिक्षामा चाहिँ एकदमै ठुलो नकारात्मक प्रभाव परेको छ। तर विश्वलाई हेर्ने हो भने चाहिँ अमेरिका, बेलायत लगायतको विश्वविद्यालयहरू चाहिँ अझै पनि संसारको सबैभन्दा उत्कृष्ट विश्वविद्यालयहरूको रूपमा चाहिँ अघि रहिरहेका छन्। र यस्तै कोरियामा पनि अरू देशहरूको तुलनामा कोरियाको शिक्षा चाहिँ एकदमै उच्च छ र हामीले लेभल 4 मा पढे अनुसार चाहिँ विश्वको सबैभन्दा विकसित मुलुकहरूमा पनि कोरिया दर्ता भइसकेर र त्यसभित्र पनि एकदमै धेरै उच्च शिक्षामा चाहिँ उत्साह राख्नेहरूमा चाहिँ दक्षिण कोरिया पर्ने गर्दछ। र अब केही ढिला नगरी विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ, अघि नै मैले उल्लेख गरिसकेँ, ख्योयुक शिक्षा। शिक्षा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि बच्चा गर्भमा रहँदादेखि लिएर जन्मिसकेपछि नमरिन्जेलसम्म जुन जुन किसिमको आफ्नो नयाँ नौलो ज्ञानहरू चाहिँ भर्ने गर्दछन् ती सबै चाहिँ शिक्षा हुन्। र यो फोयुक छेदो यहाँनिर छ हाम्रो च्याप्टर 9 मा चाहिँ। फोयुक भनेको चाहिँ बालबालिकाको चाहिँ हेरचाह, तर बालबालिकाको हेरचाह त हो, तर कस्तो भन्दा यो फोहोले चाहिँ के गर्छ भने सुरक्षा या त हेरचाह भन्नेलाई जनाउँछ भने यो युग चाहिँ ख्योयुगको युग हो, अर्थात् बालबालिकाको हेरचाह र शिक्षा यो दुइटै चाहिँ समायोजन हुने। जस्तो नेपालीमा त त्यस्तो ठेट वर्ड छैन, एउटै शब्दले चाहिँ बालबालिकाको सुरक्षा र शिक्षालाई चाहिँ सम्बोधन गर्ने। र हामीले अब बुझ्दा चाहिँ यो बालबालिकाको हेरचाह भनेर बुझ्दा पनि भयो, या त सुरक्षा र अध्ययन या त शिक्षा दुइटैलाई समायोजित गरेर बुझ्दा पनि भयो। अनि यो छेदो भनेको त प्रणाली तपाईँहरू सबैलाई थाहा छ, फोयुक छेदो बालबालिकाको हेरचाह या त शिक्षाको प्रणाली। सेङ्गाखे फोप्सिदा भनेको छ यहाँनिर चाहिँ विचार गरिहरू। थाउमुन हानगुके छुल्सान मित फोयुक छेदो ख्वानल्यान साजिनिम्निदा भनेको छ। यो तलको चाहिँ के हो रे भन्दा कोरियाको जन्म र फोयुक भनेको चाहिँ बालबालिकाको हेरचाह या त शिक्षा प्रणालीसँग सम्बन्धित चाहिँ तस्बिरहरू हो रे। जस्तो मैले अगाडि नै भने फोयुक भन्ने बित्तिकै चाहिँ फोहो हादा भनेको चाहिँ सुरक्षा गर्नु, अनि युग भनेको चाहिँ ख्योयुग। अब जस्तो त्यसले चाहिँ अब मैले भनेको कुरा चाहिँ यहाँ समेटियो कि समेटिएन एकचोटि विचार गरी हेरौँ। यहाँनिर के उल्लेख गरेको छ भने यो घरिघरि के के कुराहरूले चाहिँ यहाँनिर समस्या दिन्छ, सरी यसको लागि माफ मैले चाहेँ। यहाँनिर चाहिँ जस्तो बच्चा चाहिँ यो इम्सिन बुन, अब यहाँ चाहिँ थामुन हाङ्गुके छुल्सान मित फोयुक छेदो ख्वानल्यान साजिनिम्निदा भनेको चाहिँ यो तलको चाहिँ कोरियाको छुल्सान अर्थात् छुल्सान भनेको चाहिँ जन्म, मित भनेको र फोयुक भनेको चाहिँ बाल हेरचाह र शिक्षा प्रणालीसँग सम्बन्धित चाहिँ तस्बिर हो भनेर चाहिँ यहाँनिर उल्लेख गरिएको छ। र यहाँनिर के लेख्यो भने 한국에서 포인이나 주변의 가족 지인이 이와 같은 상황과 관련하여 어떤 지원 받을 수 있습니까 भनेको छ। कोरियामा चाहिँ कोरियाबाट चाहिँ फोइनिना भनेको तपाईँको वरिपरि अथवा परिवार, तपाईँको वरिपरि या त तपाईँको परिवार या त साथीको बाहेक वा साथी परिवार या त वरिपरि बाहेक चाहिँ यस्तै अवस्थाहरूमा चाहिँ सँग सम्बन्धित कस्तो चाहिँ सहयोगहरू चाहिँ पाउनु भएको छ भनेर चाहिँ सोधेको छ। अनि अर्को चाहिँ छासिने खोयाङ नाराएस इम्सिन छुल्सान फोयुकवा ख्वानलेन हाय इरुअजिगो नुन छिवने थे माले फोप्सिदा भनेको छ। तपाईँको आफ्नो देशमा या त हामीले अब हामी सबै यहाँनिर नेपाली मात्रै छौँ, त्यसैले चाहिँ यहाँनिर नेपालकै कुरा चाहिँ हामी गरौँ। जस्तो यहाँनिर छासिने भनेको चाहिँ तपाईँको खोयाङ नाराएस भनेको चाहिँ तपाईँको देशमा, इम्सिन भनेको चाहिँ गर्भवती गर्भस्था, छुल्सान भनेको जन्म, फोयुक भनेको बाल हेरचाह वा र भनेर पढ्नु भने पनि हुन्छ। खन्लेन आयो भनेको त्यहीसँग सम्बन्धित, इरुजीको भनेको पुरा भएर हुने सहयोगहरूको बारेमा चाहिँ कुरा गर्नुहोस्। अब यी विषयहरूमा चाहिँ तपाईँको देशमा चाहिँ कस्तो कस्तो सेवा सुविधाहरू चाहिँ या त सहयोगहरू चाहिँ प्राप्त हुन्छ त्यो बारेमा कुरा गरौँ। अघि हामीले चाहिँ यो चित्रको बारेमा चाहिँ हेर्नुपर्ने, त्यसमा चाहिँ हेरिएन, त्यसको लागि अब फेरि हामी हेर्छौँ। यहाँनिर चाहिँ इम्सिन बु भनेको चाहिँ गर्भवती महिला, यहाँ देखिएको उहाँ त इम्सिन बु हो नि त, इम्सिन मात्रै भने चाहिँ गर्भावस्था हो, यो बु भन्ने बित्तिकै व्यक्तिलाई जनाउँछ। यहाँनिर चाहिँ एउटा खुसी भएर खिप्फुके नोरेरुल थुत्को इस्सुम्निदा भनेको चाहिँ एकदमै खुसी साथ चाहिँ गीत सुनिरहेको मुडमा चाहिँ उहाँलाई देखिन्छ। यहाँ चाहिँ बच्चालाई चाहिँ एकदमै मजाले नुहाएर सफा कपडा चाहिँ लगाइदिँदै गरेको हो या त मसाज गरिदिँदै गरेको त्यस्तै के देखिन्छ। यहाँनिर चाहिँ तल खेलाउनाहरू एकदमै धेरै छ अनि एकदमै खुसी साथ चाहिँ आमा बुवा र छोरी पनि हुनसक्छ या त कुनै चाइल्ड केयर सेन्टर पनि हुनसक्छ। अनि यहाँ चाहिँ अब कुनै विद्यालय या त चाइल्ड केयर सेन्टर या त या त किन्डर गार्डनहरूमा चाहिँ यहाँनिर बच्चाहरूलाई चाहिँ अध्ययन गराउँदै गरेको देखिन्छ। यस्तोहरू चाहिँ यो कोरियामा तपाईँ यदि ठुल्ठुलो डिपार्टमेन्टल स्टोरहरूमा जानुभएको छ भने चाहिँ डिपार्टमेन्टल स्टोरहरूमा पनि यस्तो केयर सेन्टरहरू चाहिँ राखिएको हुन्छ। अब यसको विषयमा चाहिँ हामी विस्तृत रूपमा पाठमै चाहिँ अध्ययन गर्नेछौँ। हाक्सुप मुख्य भनेको चाहिँ क्लासको उद्देश्य। हानगुगे इम्सिन छुलसान मित ख्योयुक छेदोए थियायो आल्सु इत्ता भनेको छ। यो क्लासको उद्देश्य चाहिँ के हो रे भन्दाखेरि कोरियाको इम्सिन भनेको चाहिँ गर्भावस्था, छुलसान भनेको जन्म र फोयुक भनेको चाहिँ बाल हेरचाह र शिक्षा प्रणालीको बारेमा चाहिँ जानकारी लिन सकिन्छ भनेको छ। अब 2 नम्बरमा चाहिँ के भनेको छ भने हानगुके यङयुआ फोयुक ख्योयुक खिग्वाने थेआयो आल्सु इत्ता भनेको छ। यो चाहिँ के भन्छ कोरियाको यङयुआ भनेको चाहिँ सानो बालकहरू, बालबच्चाहरू 5 वर्ष या त 7 वर्षको हुनसक्छ, तर म्याक्सिमम चाहिँ 5 वर्षकोलाई जनाउँछ। तर 5 वर्षभन्दा अलिकति माथिको आदोङ भन्ने चाहिँ अलिकति ठुलोहरू हो। यो यङयुआ भनेको चाहिँ तपाईँहरूले छोदुङ हाक्यो जानुभन्दा अगाडिको स्टेजलाई बुझ्नुभयो भने पनि हुन्छ। छोदुङ हाक्योमा चाहिँ मान युक्से बुथ चाहिँ के हुन्छ भन्दाखेरि अध्ययन गर्न पाउँछ, त्योभन्दा अगाडिको अवस्था। अनि फोयुक भनेको चाहिँ हेरचाह, ख्योयुक भनेको चाहिँ शिक्षा। अब यसमा चाहिँ टोटल्ली यो फोयुक भनेको चाहिँ अब हेरचाह र शिक्षा त्यहाँनिर, किनभने युछिवनहरूमा या त अरिनी छिपहरूमा सबै बच्चाहरूलाई हेर्ने मात्रै होइन नि, उनीहरूलाई साधारण लेख्न, पढ्न या त चिजबिजहरू चाहिँ चिन्न, जानकारी गराउन, बोल्न यी कुराहरू पनि सिकाइन्छ। त्यो आफै पनि शिक्षासँग सम्बन्धित रह्यो। अब यो चाहिँ टोटल्ली शिक्षा ख्योयोग। खिग्वाने भनेको चाहिँ संस्थाको बारेमा चाहिँ जान्न सकिन्छ। कोरियामा चाहिँ बच्चाहरूको स्कुल जानुभन्दा अगाडिको बच्चाहरूको विषयमा चाहिँ फोयुक अथवा ख्योयुकको बारेमा चाहिँ जान्न सकिन्छ। ख्वानल्यान थानोन वागिन हागी भनेको छ। यो चाहिँ सम्बन्धित इकाइको चाहिँ चेक जाँच गराई भनेको छ। सिमवा डेप्थमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि खुङमिन भनेको चाहिँ देशको नागरिकहरू। 4 नम्बरमा के रहेको छ, यो छेमोक भनेको चाहिँ शीर्षक थेहानमिनगुक खुङमिनुल विहान फोक्सी भनेको छ। यो गणतान्त्रिक कोरियामा चाहिँ खुङमिन भनेको चाहिँ नागरिकहरूको लागि चाहिँ फोक्जी भनेको चाहिँ कल्याण। यो अब कल्याण चाहिँ फोक्जी चाहिँ जस्तो नागरिकहरूको विषयमा त हामीले अध्ययन गरिसक्यौँ अगाडि नै, तर यो चाहिँ अब बच्चाहरूलाई पनि त त्यो ठुल्ठुलोलाई मात्रै हो त फोक्जी चाहिने भनेको चाहिँ सानो मान्छेहरूलाई पनि फोक्जीहरू आवश्यक पर्छ। तर अब यसको बारेमा चाहिँ हामी पछाडि अध्ययन गर्नेछौँ। र ख्वानल्यान नियम भनेको चाहिँ सावे फोहम भनेको चाहिँ सामाजिक सुरक्षाहरू। सामाजिक सुरक्षा चाहिँ जम्मा चारवटा हुन्छ भनेर हामीले अध्ययन गरिसकेका छौँ। र फोक्जी चाहिँ खोङखोङ फोक्जीको विषयमा चाहिँ हामीले त्यो पनि राम्रोसँग विस्तृत रूपमा नै अध्ययन गरिसकेको छौँ र यहाँनिर मैले टच गर्न चाहिनँ। अब यो ढिलो नगरी च्याप्टर 9 को 1 मा जाउँ। छुल्छानग्वा फोयुगुल जीवन हानुन छेदो हेनुन मुवसी इसुल्का भनेको छ। छुल्सान भनेको चाहिँ जन्म र जन्मसँग भन्दा पनि भयो, जन्म र फोयुक भनेको चाहिँ बाल हेरचाह र शिक्षाहरू चाहिँ जीवन हानुन भनेको चाहिँ सहयोग गर्ने छेद प्रणाली चाहिँ मुवसी इल्का छेद गर्ने प्रणाली चाहिँ के हो भनेर सोधेको छ। जस्तो कोरियामा चाहिँ जन्म अथवा चाहिँ बाल हेरचाहलाई चाहिँ सहयोग गर्ने प्रणाली चाहिँ के हो भनेर सोधेको छ। के केले चाहिँ अब यो फोयुक र छुलसानलाई चाहिँ छिवन गर्छ भनेर चाहिँ हामी यहाँनिर अध्ययन गर्छौँ। छुलसानु छिवन हानुन छेदो भनेको छ। अब यहाँनिर फोयुको कुरा आएन, यहाँनिर छुलसानुल फोयुक हानुन छेदो, ए छिवन हानुन छेदो, माफ हौँ। छुलसान भनेको चाहिँ जन्मलाई चाहिँ छिवन हानुन सहयोग गर्ने चाहिँ प्रणाली, जन्मको सन्दर्भमा चाहिँ सहयोग गर्ने प्रणाली चाहिँ अब के हो त भन्दाखेरि 한국은 출산을 장려하고 양육에 대한 경제적 부담을 줄여주기 위해 임신 출산 양육에 필요한 비용을 지원하고 있다 भनेछ।
यसमा चाहिँ अब के भन्यो भने हानगुके छुल्सानुन छाङ्न्यहागो भनेको चाहिँ कोरियामा चाहिँ जन्मलाई प्रोत्साहन गर्नको लागि, छाङ्न्य भनेको चाहिँ प्रोत्साहन गर्नको लागि, याङयुक भनेको चाहिँ पालन पोषण, पालन पोषणभित्र चाहिँ के के पर्छ त भन्दाखेरि बच्चालाई आवश्यक पर्ने भिटामिनको कुराहरू र उनको चाहिँ के हुन्छ त भन्दा शारीरिक र मानसिक स्तर वृद्धि बनाउनको लागि चाहिँ आवश्यक पर्ने शिक्षाहरूको बारेमा चाहिँ ख्यङजेचक फुदाम भनेको चाहिँ आर्थिक बोझ चाहिँ आर्थिक रूपमा फुदाम भनेको बोझ हो, त्यो भनेको चाहिँ अब आर्थिक सहायता गर्छ भन्ने हो। फुदाम भनेको बोझ हो जुन आफू प्यारेन्ट्सहरूले अब बच्चा जन्माइसकेपछि त बच्चालाई पालन पोषण गर्नको लागि शिक्षा दीक्षा दिनको लागि त अब आर्थिक बोझ त बेहोर्नु पर्ने हुन्छ। त्यसलाई चाहिँ घटाउनको लागि चाहिँ के गरेको छ अरे भन्दा इम्सिन भनेको चाहिँ गर्भस्था, छुल्सान भनेको जन्म, याङयुक भनेको चाहिँ पालन पोषणमा चाहिँ आवश्यक पर्ने फियोङ भनेको खर्च चाहिँ छिवनहागो इत्ता भनेको चाहिँ खर्च चाहिँ प्रदान गरिरहेको छ या त सहयोग गरिरहेछ। किन त भन्दाखेरि अहिले कोरिया चाहिँ सबैभन्दा संसारमा सबैभन्दा कम बच्चा जन्माउने राष्ट्रको रूपमा चाहिँ चिनिँदै गइरहेको छ। त्यो हुनको कारण चाहिँ अब यहाँनिर बच्चालाई हुर्काउनु, पढाउनु र जन्माउनु एकदमै धेरै खर्च लाग्छ। अब त्यसो हुँदाखेरि कम पैसा हुनेहरूले चाहिँ बच्चा जन्माउनै नसक्ने अवस्था आइसकेर आजकल चाहिँ इरिन खागु चाहिँ एकदमै बढ्दै गएको छ। अब त्यसो हुँदाखेरि त्यो भयो भने त भोलिको दिनमा आर्थिक गतिविधि गर्ने, उद्योगमा काम गर्ने या त नयाँ टेक्नोलोजीको विकास गर्ने बच्चाहरूको त जन्म नै नहुने भयो। जन्माउनु त पर्यो, जन्माउनलाई आवश्यक चाहिँ पैसा चाहिन्छ। त्यो पैसा चाहिँ कम गराउनको लागि, आर्थिक बोझ चाहिँ बुवा आमालाई चाहिँ कम गराउनको लागि चाहिँ सरकारले चाहिँ सहयोग गरिरहेको छ। 임신을 하게 되면 정부에서 임신부의 건강 관리와 출산에 필요한 비용이 일부를 국민 행복 카드를 통해 지원한다. अब 지원 त गर्छ, सहयोग त गर्छ, अब पैसा ट्याक्क हातैमा दिने हो त होइन। पैसा चाहिँ कसरी दिन्छ भने एउटा खुङमिन कादु चाहिँ बनाइदिन्छ। अब पहिले बच्चा जन्मिनुभन्दा अगाडि त इम्सिन हुनु पर्यो नि होइन, गर्भस्था हुनु पर्यो। गर्भस्था भएको बेलामा चाहिँ के गर्छ भने राष्ट्रबाट चाहिँ इम्सान बुए भनेको चाहिँ गर्भवती महिलाको खनगाङ। अब गर्भवती मात्रै भएर भयो त भएन नि, गर्भावस्थामा चाहिँ अझै मानिसलाई या त महिलालाई चाहिँ एकदमै धेरै चाहिँ भिटामिनको स्रोतहरू या त मानसिक रूपमा पनि स्ट्रेस कम, साथै काम पनि कम गर्नुपर्ने हुँदाखेरि चाहिँ अब धेरै खालको शरीर पनि कमजोर हुने र एकैजनाले खाएर चाहिँ बच्चाको पनि आहाराको रूपमा चाहिँ आमाले नै लिनुपर्ने हुँदा चाहिँ खनगाङ भनेको चाहिँ स्वास्थ्यको बारेमा चाहिँ खन्ली भनेको चाहिँ रेखदेख गर्नु, स्वास्थ्यको चाहिँ सुधार गर्नु, रेखदेख बचाउनको लागि चाहिँ छुल्साने भनेको चाहिँ जन्ममा चाहिँ जन्माउँदाखेरि चाहिँ आवश्यक पर्ने फियोङी इर्बु र अब गर्भस्था हुन्छ, अब त्यहाँदेखि उसको स्वास्थ्यको लागि पनि खर्च गर्यो अनि जन्माउनको लागि चाहिँ जन्माउनको लागि आवश्यक पर्ने खर्चको पनि केही भाग चाहिँ खुङमिन हेम्बो कादु मार्फत चाहिँ सहयोग गर्छ। अब खुङमिन कादु चाहिँ तपाईँहरूले के चाहिँ बुझ्नु पर्यो भने बच्चा जन्मिँदाखेरि चाहिँ कोरियाको राष्ट्र नै खुसी हुन्छ। किन भन्दाखेरि बच्चा जन्माऊ भनेर चाहिँ एकदमै धेरै लगानी गरेको छ। लगानी धेरै गरिसकेपछि चाहिँ त्यसको नतिजा प्राप्त गर्नुपर्छ र त्यो नतिजा प्राप्त भयो भने चाहिँ आफूले अपेक्षा गरेको चाहिँ कार्यक्रम चाहिँ पुरा भयो भनेर खुसी हुन्छ नि त। हो, त्यही खुसी हुनको लागि बच्चा नजन्मिसम्मको अवस्थामा चाहिँ केले सहयोग गर्छ त भन्दाखेरि जन्मिँदासम्मको खुङमिन हेम्बो खादु। अब 임산부를 위한 보건소 서비스도 받을 수 있는데 모든 임산부 भनेको चाहिँ 결혼 이민자 포함는 보건소에 등록하기만 하면 무료 사전 검사를 받을 수 있으며 임신 중에 필요한 영양제를 받을 수 있다 भनेको छ। के चाहिँ भन्यो भने इम्सानबुको बारेमा चाहिँ फोगन्सो सर्भिस भनेको चाहिँ स्वास्थ्य सर्भिसहरू चाहिँ स्वास्थ्य केन्द्रमा पाउने सम्पूर्ण सर्भिसहरू चाहिँ पाउन सक्छ। त्यो चाहिँ मोदुन इम्सिम्बु भनेको चाहिँ सबै चाहिँ गर्भवती महिलाहरू खेरुन इमिन्जा फुहाम भनेको चाहिँ विदेशबाट आएर पनि यहाँनिर कोरियनहरूको लागि बच्चा जन्माइदिनेहरू चाहिँ एकदमै धेरै छ। विशेष गरेर भियतनामदेखि हाम्रो नेपाली चेलीहरू पनि त्यसरी बिहे गरेर आउनु भएको छ। उहाँहरूले पनि कोरियन बच्चाहरू जन्माइराख्नु भएको छ हैन। कोरियन बच्चा भन्दा पनि आफ्नै बच्चा भनौँ, तर कोरियन नागरिक अब यहीँको बिहे गरिसकेपछि बिचरा आफ्नो नागरिक आफूले नागरिकता नै प्राप्त नगरी पनि बच्चाहरू जन्माइराखेको अवस्था छ। अनि फोगन्सो एथुङ्रो खागीमा हामीयन भनेको चाहिँ फोगन्सोमा चाहिँ गएर अब के भन्छ आफू गर्भवती भइसकेपछि त फोगन्सोमा जानु पर्यो नि, घरमै आएर त त्यत्तिकै त कुङमिन हेम्बो कादो त बनाइदिँदैन, राज्यलाई पनि थाहा हुँदैन। तर आफू गर्भावस्थामा रहेपछि चाहिँ जानकारी चाहिँ दिनु पर्यो र त्यहाँ चाहिँ दर्ता गर्नु पर्यो। त्यो गर्यो भने चाहिँ मुर्यो साजन खम्सा भनेको चाहिँ सित्तैमा साजन भनेको चाहिँ अग्रिम हो, खम्सा भनेको चेक जाँच चाहिँ फादल सुइसुम्य पाउन सकेर पाइन्छ। पाउँदै के के चाहिँ हुन्छ अरे भन्दा इम्सिन छुङ्गे फिरिहान यङयाङजेहरू फादल इत्ता भनेको चाहिँ यो गर्भ अवस्थाको पिरियड, छुङ्गे भनेको चाहिँ पिरियड हो नि त। त्यो अवस्थाभरि भनेको चाहिँ 1 महिनादेखि 9 महिनासम्मको अवधिभित्र आवश्यक पर्ने यङयाङजे भनेको भिटामिन पोषणको कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। खुवेएदो काक्षियगे फोगन्सोए तारा छिवनहानुन सर्भिसुवा इम्सिनबु खोयुक प्रोग्रामी थायङहागे इत्ता भनेको छ। अब यो बाहेक पनि के छ रे भन्दा प्रत्येक स्थानीय प्रशासनहरूको होइन, प्रत्येक क्षेत्रको स्थानीय प्रशासन अनुसारको फोगन्सो भनेको चाहिँ स्वास्थ्य केन्द्रहरूमा चाहिँ छिवनहानुन सर्भिसुगा सहयोग गर्ने सर्भिस अथवा इम्सिनबु भनेको चाहिँ गर्भवती महिलाहरूको चाहिँ ख्योयुक प्रोग्राम। अब इम्सिनबुहरूले चाहिँ अब के के गर्नुपर्छ त भन्दाखेरि आजकल त विदेशतिर हामी टिकटकहरूमा देख्छौँ जिमहरू गर्ने, एक्सर्साइज एकदमै गर्ने। पहिले पहिले नेपालमा पनि के हुन्थ्यो भने गाउँघरमा चाहिँ एकदमै धेरै एक्सर्साइज गर्ने, पटुकाले चाहिँ कम्मर मजाले बाँध्ने अनि भए जति अलिअलि काम गर्ने। त्यसो हुँदा चाहिँ बच्चा चाहिँ भ्रूणमा हुँदाखेरि अलिकति सानै आकारको हुने र स्वास्थ्य हुने र तन्दुरुस्त भएर चाहिँ बच्चा जन्मिन पनि एकदमै भित्रबाट पनि जोड गर्ने र आमाले पनि सहजैसँग बच्चा जन्माउन सक्ने। तर अहिले नेपालमा चाहिँ के भयो, सहर केन्द्रित भयो अनि बच्चाहरू चाहिँ पेटमै अलिकति ठुलो हुने, आमाहरू अलिकति अल्छी अल्छी र अल्छीले गर्दाखेरि आफ्नो स्वास्थ्य कमजोर हुने, स्वास्थ्य कमजोर भइसकेपछि बच्चा जन्माउन नसकेर चाहिँ अपरेसन गर्नुपर्ने अवस्था चाहिँ एकदमै धेरै नेपालमा बढेको छ। त्योहरू हुन नदिनलाई के के गर्नु पर्यो भन्दा ख्योयुक प्रोग्राम थायाङहागे इत्ता होइन, ख्योयुक प्रोग्रामहरू पनि सञ्चालन गर्नुपर्ने बच्चा चाहिँ स्वास्थ्य जन्माउनको लागि अनि आमा र बच्चा दुवैको स्वास्थ्यको रेखदेख गर्नको लागि। अनि छुल्सान हुएनुन काक छिबाङ चाची थान्छे बेल्लो छुल्सान छिवन घुमिना छुल्सान छुखागुम छिवन हागिदो हानुन्दे साङसेहान साङाङुन सिछङ खुछङ खुन्छङे मुन्विहाम्यन आल्सु इत्ता भनेको छ। छुल्सान हुए भनेको चाहिँ जन्माए पछाडि चाहिँ काक्षिबाङ, यो भनेको चाहिँ प्रत्येक स्थानीय सरकार अनुसार फेल्लो भनेको चाहिँ अनुसार चाहिँ छुल्सान भनेको चाहिँ जन्म, छिवनघुम भनेको चाहिँ जन्मपछि बच्चाहरूलाई दिने, अब जन्मपछि जन्माइसकेपछि चाहिँ सहयोग गर्ने पैसा अथवा चाहिँ छुल्सान छुकीगुम भनेको चाहिँ जन्म भइसकेपछि यहाँ चाहिँ छुखागुम दिन्छ। छुखागुम भनेको चाहिँ एकदमै धन्यवाद या कृतज्ञ भएर चाहिँ राज्यले दिने पैसा, डाक्टरले दिने हो त होइन, राज्यले दिने पैसा। त्यो पनि अब राज्यले पनि दिन्छ, अर्को चाहिँ अब स्थानीय सरकारले पनि दिन्छ। त्यो चाहिँ अब मेयरहरूको आफ्नो कार्यक्रम अनुसार चाहिँ अब धेर थोरै हुन्छ, फरक फरक हुन्छ। जीवन हागिदो हानुन्दे साङस्यान साङानुन भनेको चाहिँ विस्तृत रूपमा कुराहरू चाहिँ जान्नको लागि चाहिँ होइन, साङस्यान साहाङुन भनेको चाहिँ विस्तृत रूपमा अब केही कुराहरूको जानकारी लिनको लागि चाहिँ सिछङ भनेको चाहिँ नगरपालिकाको कार्यालय, नगर कार्यालय भन्दा पनि हुन्छ, हामीले अगाडि सिटी हल भनेर अध्ययन गरेको छौँ है। खुछङ भनेको चाहिँ जिल्ला कार्यालय, खुन्छङ भनेको चाहिँ गाउँपालिकाको कार्यालयमा चाहिँ सोध्यो भने हुन्छ भनेको छ। राज्यबाट त दिने भइहाल्यो, माथि नै उल्लेख गरेको छ। तर यो सहयोग चाहिँ जन्म या त जन्मिँदाखेरि छुकीगुम दिने या त छुल्सान छिवनखुम चाहिँ प्रत्येक स्थानीय सरकारले पनि दिन्छ। त्यो चाहिँ अब त्यसको लागि चाहिँ बुझ्नलाई चाहिँ यो ठाउँमा चाहिँ जानु भनेर चाहिँ यो तिनवटा ठाउँहरू उल्लेख गर्यो। कहाँ कहाँ भनेर सिछङ सहरको नगरपालिकाको कार्यालय, खुछङ जिल्ला कार्यालय, खुन्छङ गाउँपालिकाको कार्यालय। अनि फोयुकग्वा युवा ख्योयुगुल छिवन हानुन छेदो भनेको छ। अघि नै माथि च्याप्टरमा चाहिँ के आएको छ भने छुल्सान फोयुकुल छिवन हानुन छेदोए मोसुइका भनेको के के छ भन्दाखेरि अब एउटा खुङमिन हेम्बो कादु अध्ययन गरिहाल्यौँ, के के छ भनेर तपाईँलाई खुसुल सियममा सोध्यो भने चाहिँ एउटा खुङमिन हेम्बो कादु, अर्को चाहिँ के भन्दा यहाँनिर तल लेखेको छ आई हेन्बोक खादु, दुईटा रहेछ हैन। के के छ भनेर सोध्यो भने दुईटा चाहिँ तपाईहरुले जान्नु पर्यो। अनि फोयुक वा युआ ख्योयुगुल छिवन हानुन छेदो भनेको छ। फोयुक भनेको चाहिँ बाल हेरचाह, यो शिक्षा पनि त्यसमा जोडिएको हुन्छ, तपाईहरुलाई बार बार भनिरहेको छु। र युवा भनेको चाहिँ बच्चा, बालकको चाहिँ ख्योयुक भनेको चाहिँ शिक्षालाई चाहिँ छिवन हानुन छेदो भनेको चाहिँ सहयोग गर्ने प्रणाली चाहिँ के हो भनेर चाहिँ अब यहाँ सोधेको छ। छोदुङ हाक्यो इफा हागी छन् अरिनी छिपिना युछिवनुल थानेनुन खुङमिने यङ युआ भनेको चाहिँ यङसे बुथ मान ओसे इहा भनेको चाहिँ ओसे इहा छानेरुल थेसाङहो फोयुक फिना युवा हाक फिगा छिवन थेन्दा भनेको चाहिँ अघि चाहिँ अब जन्माउन या त जन्म अथवा गर्भावस्थामा चाहिँ सहयोग गर्नको लागि खुङमिन हेम्बो कादुबाट दियो। अब चाहिँ यहाँनिर चाहिँ के भनेको छ भने छोदुङ हाक्यो भनेको चाहिँ यहाँको चाहिँ क्लास 1 देखि क्लास 6 सम्मको 6 वर्षको स्टडी पिरियडलाई चाहिँ 1 देखि 6 सम्मको कक्षालाई चाहिँ छोदुङ हाक्यो भन्छ। अझ एकैचोटि क्लास 6 मा या त 2 मा अध्ययन गर्ने हो त होइन, 6 मा अध्ययन, ए 1 मा अध्ययन गर्ने हो, त्यो पनि 6 वर्ष पुरा भइसकेपछि। अब यहाँ छोदुङ हाक्यो इभावकाजी भनेको चाहिँ त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अरिनी छिप भनेको चाहिँ तपाईहरुले यो अरिनी छिप र युछिवनमा झुकिन सक्नुहुन्छ है, तर पछाडि पनि विस्तृत रूपमा अब पाठमा आउने हुँदा तर मैले अलिकति यहाँ भने अरिनी छिप भनेको चाहिँ तपाईहरुले चाइल्ड केयर सेन्टर बुझ्नुभयो भने चाहिँ अरिन भनेको बच्चा हो नि त, त्यो बच्चा 0 वर्षदेखि नै त्यहाँ त्यसमा चाहिँ अध्ययन गर्न पाउँछ। तर युछिवनमा चाहिँ 3 वर्षदेखि 5 वर्षको अवधिसम्म, अनि यो अरिनी छिपमा चाहिँ 0 देखि 5 वर्षसम्म चाहिँ इहा यो अब अरिनी छिप या त युछिवनमा थानिनुन खुक्मिने यङ युआ भनेको चाहिँ नागरिकको चाहिँ बच्चा, सानो बच्चा, बच्चा भनेको चाहिँ अब के हुन्छ, शिशु पनि हुन्छ। हाम्रोमा पहिले शिशु क्लास भन्ने थियो। शिशु क्लास चाहिँ हामीले कतिसम्म लिन्छौँ त भन्दाखेरि 5 वर्षभन्दा मुनिकोलाई चाहिँ हामी नेपालमा शिशु भन्ने गर्थ्यौँ नि त होइन। या छानेरुल थेसाङुरो फोयुक फिना युवा हाकफिगा छिवनुन थेन्दुवा भनेको चाहिँ यो यहाँबाट चाहिँ के गर्छ अरे भन्दा अब बच्चा जन्माइसक्यो, बच्चा जन्माउनलाई प्रोत्साहन गर्यो, बच्चा जन्मिसक्यो, बच्चा जन्मेपछि चाहिँ स्कुल जानुभन्दा अगाडि यो अरिनी children care centre, child care centre अथवा चाहिँ युछिवन भनेको चाहिँ किन्डर गार्डनमा चाहिँ जाँदै गरेको। अब बच्चा जन्मेर चाहिँ 6 वर्षमा मात्रै स्कुल हाल्छु भनेर भयो भएन नि। यहाँनिर बच्चाहरूको चाहिँ विकास वृद्धिको लागि मानसिक तथा सबै खालको विकास वृद्धि र रेखदेख गर्नको लागि चाहिँ यहाँनिर अरिनी छिप र युछिवन चाहिँ को चाहिँ स्थापना गरिएको हुन्छ। अब त्यसमा चाहिँ अध्ययन गर्दै गर्ने, त्यसमा चाहिँ जाँदै गर्ने, त्यसमा चाहिँ संरक्षण गरिरहेको बच्चाहरूलाई चाहिँ लक्षित गरेर फोयुक भनेको चाहिँ उनीहरूको हेरचाह या त शिक्षा, अथवा यो चाहिँ युआ भनेको चाहिँ शिशुको चाहिँ हाक्फी भनेको चाहिँ अध्ययन खर्च चाहिँ सहयोग गर्छ। उनीहरू फाङमुन हागना इन्टरनेट छनवारो आई हेम्बो खादोरुल सिन्चङहागो यी खादोरो अरिनी छिप फोयुक फिना युछिवन युआ हाक फिरुल खेल्जे हाल्छु इत्ता भनेको छ। अब यो पढाउने सिस्टम पनि अलिकति फरक छ है। जस्तो अरिनी छिपमा चाहिँ सानो बच्चाहरू पनि हुने हुँदा त्यहाँनिर चाहिँ पढाउने शैली अर्कै हुन्छ र युछिवनमा चाहिँ अलिकति ठुलो हुर्किसकेको 3 वर्ष पुगिसकेको बच्चाहरूदेखि 5 वर्षको हुँदाखेरि त्यहाँनिर अध्ययन गराउने, लालन पालन पोषण गर्ने तरिका यो दुइटैमा निकै फरक छ। र अरिनी छिप चाहिँ लगभग लगभग 6 गुणा जति चाहिँ महँगो छ भनेर भन्छ युछिवन भन्दा। किन भन्दा सानो बच्चाहरूलाई हुर्काउनु एकदमै गाह्रो हुन्छ र केयर पनि अलिकति राम्रो तरिकाले हुन्छ। नेपालमा पनि जस्तो अहिले मन्टेसोरी अब बोर्डिङहरूले चाहिँ इङ्ग्लिस स्कुलहरूले चाहिँ प्राय यो के भन्छ प्लेइङ ग्रुपहरू, त्यस्तो प्लेइङ ग्रुपहरू राखेको हुन्छ। यता मन्टेसोरीमा हुन्छ, मन्टेसोरीमा चाहिँ अब खाना बस्न सबै सुविधा दिएको हुन्छ। प्लेइङ ग्रुपमा जानेहरूको लागि चाहिँ अब घरैदेखि लाने प्रबन्ध हुन्छ। त्यसो हुँदाखेरि मन्टेसोरीको चाहिँ अलिकति महँगो छ फीहरू हैन। त्यसरी नै यसमा अरिनिसिपमा पनि महँगो हुन्छ। अब यो चाहिँ कहाँबाट पाउने रे आई हेम्बो कादु भन्दाखेरि उनहेङमा फाङमुन गर्ने, भिजिट गर्ने अथवा इन्टरनेटबाट पनि हुन्छ या त फोनद्वारा पनि यसलाई चाहिँ सिन्चङ गर्यो भने चाहिँ अरिनिचिप। अब अरिनिचिपको फोयुक फी, अरिनिचिपमा चाहिँ के मात्रै हुन्छ अरे भन्दा फोयुक भनेको चाहिँ अब बाललाई हुर्काउने र अलिअलि शिक्षा दीक्षा दिने। अनि युछिवनको चाहिँ बच्चालाई चाहिँ हाकफी भनेको छ नि, यहाँ प्रष्टसँग उल्लेख गरेको छ है। युछिवन भनेको चाहिँ अब 3 वर्षदेखि माथिको बच्चाहरू 5 वर्षसम्मको हुँदाखेरि उनीहरू चाहिँ अध्ययनै गर्न जान्छ विशेष गरेर। यहाँको सानो अरिनिसिपमा चाहिँ अब हेरचाह र अध्ययन हुन्छ, यहाँ चाहिँ अध्ययनै गर्ने चाहिँ खेलजेरू हाल्सुइत्ता भनेको चाहिँ यो खर्च चाहिँ हाकफी भनेको चाहिँ शैक्षिक खर्च चाहिँ खेल्जे हाल्सुइत्ता भनेको चाहिँ तिर्न सकिन्छ। कहाँबाट चाहिँ भनेको आई हेम्बोकादुबाट चाहिँ त्यसरी चाहिँ भुक्तानी गर्न सकिन्छ या त तिर्न सकिन्छ भने। अनि छान्यो नायिका खिग्वान यी युयङ अरिनिचिप युछिवने तारा छिवन घुम यी थारुन्ता भनेको छ। अघि नै मैले माथि पनि भने, बार बार दोहोऱ्याउँदाखेरि तपाईँहरूलाई वाक्क दिक्क लाग्न सक्छ। बच्चाको उमेर अनुसार र बच्चाको उमेर अथवा खिगवान भनेको चाहिँ संस्था यो युछिवन र अरिनिचिप होइन, त्यसको प्रकारमा चाहिँ यो छिवन खुब पनि अलग अलग हुन्छ, फरक पर्छ भने चाहिँ। अरिनिचिपिना युछिवनुल यङहाजी आनगो छिपेछ याङयुक हानुन ख्यङुएदो छान्य यङे तारा याङयुक सुदाङी छिवन थुएको इत्ता भनेको छ। जस्तो यहाँनिर म्याक्सिमम मान्छेहरू चाहिँ एकदमै धेरै व्यस्त हुन्छ, आफू काम गर्नै पर्ने हुन्छ, त्यो काम एकदमै व्यस्त। अब दुवैजना काम गर्ने भइसकेपछि चाहिँ बच्चाहरूलाई चाहिँ कुन ठाउँमा गएर हेराउने या त जिम्मा दिने भन्दा अरिनिचिप या त युछियनमा चाहिँ हेरचाह गर्न लाउने। तर आमाले आफै चाहिँ म आफै घरमा हुर्काउँछु भन्ने अवस्थामा पनि बच्चाको उमेर अनुसार यनयङ तारा उमेरको अनुसार चाहिँ के गर्छ त भन्दा याङयुक भनेको चाहिँ पालन पोषणको भत्ता चाहिँ सहयोग गरिरहेको छ। कसले भन्दाखेरि सरकारले अनि स्थानीय सरकारले। 정부에서 보육료나 양육수당 지원 외에도 2018년 9월부터 아동 양육에 따른 경제적 부담을 줄이고 아동의 권리와 복지 증진을 위해 아동 수당이 지급하고 있다 भनेको छ। अब अगाडि चाहिँ के के मात्रै गर्यो भने बच्चा जन्माउनलाई प्रोत्साहन गर्नलाई चाहिँ त्यहाँनिर गर्भवती महिलाको रेखदेखको बारेमा र पेटमा भएको बच्चाको चाहिँ स्वास्थ्य चाहिँ राम्रो होस् भनेर चाहिँ खुङमिन हेम्बो कादुबाट चाहिँ सहयोग गर्यो। अब फेरि त्यहाँदेखि बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि कि युछिवन कि अरिनिचिप या त घरमै हुर्काउँदा पनि केबाट चाहिँ सहयोग गर्यो भन्दा खुङमिन हेम्बो कादुबाट गर्यो। त्यो चाहिँ कति वर्षसम्मको भन्दा 5 वर्षसम्मकोलाई। अब यहाँ चाहिँ के भन्यो भने 정부에서 भनेको चाहिँ केन्द्रीय सरकारद्वारा चाहिँ बाट चाहिँ फोयुक्रियो भनेको चाहिँ बच्चाको हेरविचारको लागि लाग्ने शुल्क, अनि याङयुक सुदाङ भनेको चाहिँ पालन पोषण गर्नको लागि सहयोग गर्ने, त्यो बाहेक पनि के के गर्यो अरे भन्दाखेरि 2018 9 महिनाबाट चाहिँ आदोङ भनेको चाहिँ फेरि युआ भनेको शिशु भो, आदोङ भनेको चाहिँ युआ पार गरिसकेपछि 6 वर्षदेखि माथिको तपाईँहरूले बुझ्नुभयो भने यो चाहिँ उत्तम हुन्छ। आदोङ याङयुगे थारुन ख्यङजेचक फुदामुल छुरीको आदोङे खन्ली वा फोक्जी छुङजिन भनेको चाहिँ यो याङयुक ए तारुन भनेको चाहिँ आदोङ भनेको 6 वर्षभन्दा माथिको चाहिँ पालन पोषणको लागि चाहिँ ख्यङजेचक भनेको चाहिँ आर्थिक बोझ चाहिँ घटाउनको लागि, आदोङ भनेको चाहिँ बालकको सानो नानीको चाहिँ खन्ली भनेको चाहिँ उसको अधिकार अथवा फोक्जी भनेको चाहिँ कल्याण, छुङजिन भनेको चाहिँ यो खन्ली वा फोक्जी छुङजिन भनेको चाहिँ अब फोक्जिन भनेको कल्याण, यो छुङजिन भनेको चाहिँ अग्रसर हुनु, अगाडि हुनु, जे पनि अगाडि हुनु। जस्तो यो हामीले छुङजिन चाहिँ केमा पनि अध्ययन गरेको छौँ भने अगाडि यो राजनीतिको विषयमा पनि लेभल 4 मा चाहिँ छुङजिन भन्ने अध्ययन गरेको छ। यो छुङजिन चाहिँ अब व्यक्तित्व विकास या त मानसिक विकास या त एकैजना मानिसले पनि एउटा समाजलाई चाहिँ एकदमै अगाडि सार्छ नि त, सार्न सक्छ। हो त्यो भन्नु खोजेको छुङजिन भनेको चाहिँ यहाँ पनि दिएको छ। खिउनिना सेरगी छमछम छ नुल्ल खागो नामगाम भनेको छ। यो चाहिँ के भनेको भने शक्ति, खिउन भनेको त शक्ति हो नि, अनि सेरक भनेको चाहिँ अब प्रभाव या त क्षमताहरू चाहिँ झन्झन विकास गर्दै जानु, बढाउँदै जानुको लागि चाहिँ बच्चाको आदोङ सुदाङ भनेको चाहिँ बालकको चाहिँ भत्ता चाहिँ छिगुपाको इत्ता भनेको चाहिँ छिगुप भनेको चाहिँ भुक्तानी गरिरहेको छ भन्दाखेरि अब कसरी भन्दाखेरि चाहिँ यही खुङमिन हेम्बोखादुबाट चाहिँ, ए खुङमिन भन्दैछु, आई हेम्बोखादुबाट नै चाहिँ यसरी सहयोग गरिरहेको छ। अनि आदोङ सुदाङुन मान 일곱세 미만 아동이 있는 가정에 지원하고 있다। कहाँसम्म चाहिँ दिन्छ अरे भने 7 वर्षसम्मको। अब 5 वर्षसम्म चाहिँ यो अरिनी छिप र युछियोन या त घरमै हुर्काउँदाखेरि अब सहयोग गर्यो पैसाहरू, त्यो चाहिँ आर्थिक बोझ चाहिँ परिवारलाई अलिकति घटाउनको लागि सरकारले सहयोग गरेको। अनि 2018 देखि चाहिँ आदोङ, आदोङ भनेको चाहिँ युवाभन्दा अलि ठुलो भनौँ 7 वर्षसम्मको उमेरकोलाई चाहिँ भएको घरमा चाहिँ सहयोग गरिरहेको छ भनेर भन्यो। अब आरा थुमेन छोआयो भनेको छ। मातपरी भनेको चाहिँ श्रीमान श्रीमती दुवैजना काम गर्ने, दुवै चाहिँ रोजगार गरिरहेको अवस्था। अनि छुलजाङिना भनेको चाहिँ, छुलजाङ भनेको चाहिँ अफिसियल कामको लागि कुनै ठाउँ प्रस्थान गर्नु, घर छोडेर, आफू बस्ने ठाउँ चाहिँ छोडेर। अब छुलजाङ भन्ने बित्तिकै चाहिँ अब यहाँ कोरियातिर एउटा ठाउँदेखि अर्को ठाउँ केही समयको लागि या त देशदेखि अर्को देश, किनभने यहाँनिर मल्टिनेसनल कम्पनीहरू चाहिँ एकदमै ज्यादा छ, त्यसैले चाहिँ अरू देशहरूमा पनि जानुपर्ने अवस्था हुन्छ। अथवा यागुन थुङ्गुरो भनेको चाहिँ रातिको काम, रातिको ओभर टाइमहरू चाहिँ खुबफान भनेको चाहिँ आकस्मिक होइन, थोलबोम, थोलबोमी भनेको चाहिँ हेरचाह चाहिँ फिरियो हानदामियन भनेको चाहिँ आवश्यक पर्यो भने भनेर सोधेको छ। के के भन्यो भने अब दुईजना काम गर्ने अवस्था छ, अनि अर्को चाहिँ अफिसियल कामले चाहिँ अर्कै देश या त कुनै ठाउँ प्रस्थान गर्नुपर्नेछ, या त रातिको कामले गर्दा चाहिँ अचानक आफ्नो बच्चाहरूलाई चाहिँ आवश्यक पर्यो भने, हेरचाहको लागि आवश्यक पर्यो भने के गर्ने भनेर सोधेको छ। यो अचानकको अवस्था है, खुफान भनेर भनेको छ। खुफान चाहिँ कस्तो कस्तो भन्दा मातपरी, अब अगाडि चाहिँ काम एकजनाले गरेर बच्चा हुर्काइराखेको, तर फेरि अब काम छे खोयोङ भनेर चाहिँ छे छुई अप भनेर हामीले अगाडि अध्ययन गरिसकेको छौँ। छे छुई अप भनेको चाहिँ पुनः रोजगारमा फर्किनु। अब त्यस्तो अवस्थामा चाहिँ मातपरी हुँदाखेरि चाहिँ अब समय नमिलेर चाहिँ बच्चाहरू हेरचाह चाहिँ गर्न नसकिने समय आवश्यक पर्छ है। त्यस्तो समयहरूमा चाहिँ के गर्ने भनेको छ। छङ्बुएसनुन फुमोए मातपरी थुङ्गुरो याङयुक खोङपकी फाल्सेङ हानुन भनेको चाहिँ के भन्यो भने, मैले यो सरासर पढिनँ, अलि लामो छ जस्तो छ। छङ्बुएस भनेको चाहिँ सरकारबाट, केन्द्रीय सरकारबाट, फुमोए भनेको चाहिँ अभिभावकको, मातपरी थुङ्गुरो भनेको चाहिँ मातपरी दुवैजना चाहिँ रोजगार काम गरिरहेको आदि अवस्थाहरूद्वारा याङयुक खोङबेकी फाल्सेङ हानुन भनेको, याङयुक भनेको पालन पोषण, खोङबेकी फाल्सेङ हानुन, खोङबेकी भनेको चाहिँ अब यस्तो बुवा आमाले चाहिँ हेरिरहेछ, तर बुवा आमा चाहिँ अचानक बाहिर जानु पर्यो या त दुवैले काम गर्नु पर्यो या त राति काम गर्नु पर्यो भने अब दिनमा कसले हेर्ने, कता हेर्ने, बच्चा आफैले त सबै पकाएर खान सक्दैन, घरमा लापरवाही ठुलो एक्सिडेन्टहरू पनि गर्न सक्छ बच्चाहरू मात्रै हुँदा। अब त्यस्तो अवस्थामा चाहिँ त्यस्तो अवस्थाहरू चाहिँ फाल्सेङ हानुन भनेको चाहिँ सिर्जना हुने अवस्थाको परिवारमा चाहिँ खाजङे परिवारमा चाहिँ कति भन्दा मान सिपिसे भनेको चाहिँ 12 वर्ष इहाए भनेको त्योभन्दा मुनिको आदोङ भनेको चाहिँ अघि कहाँदेखि कहाँ आयो भन्दा 6 वर्षदेखि 7 वर्ष, 7 वर्ष मुनिकोलाई पनि आदोङ भनेको छ। अहिले आदोङ कहाँसम्म आयो, 12 सम्म आयो होइन। त्यो भनेको यहाँ कोरियामा चाहिँ 15 वर्षदेखि 15 वर्ष पुरा भइसकेपछि काम गर्नु पाउँछ भनेर चाहिँ हामीले अगाडि इल्थमा अध्ययन गरिसकेको छ। त्यसै हुँदाखेरि यो तपाईहरुले आदोङ चाहिँ लगभग 15 वर्षसम्मको लागि चाहिँ मान्नुभयो भने हुन्छ, 15 वर्षदेखि इहा हैन। आदोङी थेसाङुरो आइ थोल्बोमीगा छातगना थोल्बोम सर्भिसुलु छेगोङ आगो इत्ता भनेको चाहिँ अब सरकारले चाहिँ के गरेको छ रे भन्दा कुनै पनि बुवा आमा चाहिँ सँगै काम गर्ने, दुवैजनाले रोजगार गरिरहेको अवस्था या त अफिसियल काम अथवा रात्रि कामले गर्दाखेरि बच्चालाई चाहिँ रेखदेख गर्ने चाहिँ अवस्था चाहिँ रेखदेख गर्ने समय चाहिँ छुट्ने अवस्थामा चाहिँ 12 वर्षभन्दा मुनिको बच्चा भएको अवस्था त्यो परिवारलाई चाहिँ लक्षित गरेर चाहिँ यो आई थोल्बम भनेको चाहिँ बच्चालाई चाहिँ हेरचाह गर्ने चाहिँ थोल्बम सर्भिसु चाहिँ छेगोङहागो इत्ता भनेको चाहिँ उपलब्ध गराएको छ। कसले भन्दाखेरि छङ्बुले। अनि फुमोए छुलजाङइना यागुन्दुङुरो 일시적으로 돌봄이 필요할 경우 아동의 질병으로 인해 보육 시설 이용이 어려운 경우에도 돌봄 서비스가 제공하고 있다. एउटा चाहिँ अब मातपरी भएको बेलामा याङयुक त्यो छुटेको बेलामा भयो, अर्को चाहिँ के को बेलामा भयो रे भन्दा अफिसियल कामको लागि बाहिर जानु पर्यो या त रात्रि कामको लागि चाहिँ केही समयको लागि चाहिँ हेरचाह गर्न आवश्यक पर्ने चाहिँ बच्चा आवश्यक पर्ने त्यस्तो अवस्था। एउटा चाहिँ बच्चा चाहिँ कुनै रोग लागेर चाहिँ रोग लाग्दाखेरि त अब विभिन्न पालन पोषणहरू, औषधिहरू, भिटामिनहरू चाहिँ अब हामीलाई थाहा नहुन सक्छ बुवा आमालाई, अब त्यस्तोको लागि चाहिँ पनि हेर्ने चाहिँ त्यस्तो अवस्थाहरू अरेउन भनेको चाहिँ कठिन अवस्थाहरूमा पनि थोल्बम सर्भिसु चाहिँ छेगोङहागो इत्ता भनेको छ। कठिन अवस्थाहरूमा चाहिँ मा पनि यो हेरचाह गर्ने सुविधा चाहिँ उपलब्ध छ भनेको छ। इरुल थोङे आदुङुल आन्जनहागे भनेको चाहिँ यो द्वारा चाहिँ यस मार्फत चाहिँ बच्चालाई चाहिँ आन्जनहागे भनेको चाहिँ सुरक्षित साथ, सुरक्षित चाहिँ के के भन्दाखेरि अब घरमा बच्चालाई त्यत्तिकै छोडिराख्यो भने त विध्वंसै गर्न सक्छ अर्को, अनि अर्को चाहिँ रोगको कुरा पनि लागेको छ, जस्तो रोगले चाहिँ दुख बिमारले चाहिँ खुनी नाल सुगाइता भनेको चाहिँ एकदमै भयानक अवस्था पनि सिर्जना हुन सक्छ। अब त्यसो भएको हुँदाखेरि थोल्बम सर्भिसु चाहिँ अब राज्यले उपलब्ध गराइएको छ। अनि इरुल थोङे यो राज्यले दिएको यो सुविधाहरूद्वारा चाहिँ आन्जनहागे भनेको सुरक्षित साथ फोहागो भनेको चाहिँ हेरचाह गरेर फुमोय इल्गुवा खाजङ सेङवारी भनेको चाहिँ बुवा आमाको अभिभावकको काम अथवा खाजङ सेङवाल भनेको चाहिँ पारिवारिक जीवनयापनलाई चाहिँ क्युन्यङ भनेको चाहिँ ब्यालेन्स हैन, ब्यालेन्सलाई चाहिँ इरुल सुई दोरोक छिवनान्दा भनेको चाहिँ ब्यालेन्स चाहिँ हुने गरी चाहिँ सहयोग गरिरहेको छ। अनि सर्भिसु सिछङुल आई थोल्बम छिवन साब नुरी चिप हैन एसटिटिपी यो भनेको छ एस खानुङादा भनेको चाहिँ यहाँबाट चाहिँ सम्भव छ। अब यो सर्भिस त लिने, अब कसरी लिने भन्दाखेरि चाहिँ यहाँनिर नुरी चिप भनेको चाहिँ के भनेको होम पेजमा चाहिँ गएर चाहिँ सिन्चङ गर्यो भने चाहिँ यो सुविधा चाहिँ सेवा चाहिँ लिन सकिन्छ भनेको छ। अब दुईमा जाउँ। दुईमा चाहिँ के रहेको छ भने यङ भनेको चाहिँ अब जिरो, यङ युआ भनेको चाहिँ जिरोदेखि कतिसम्मको भन्दाखेरि चाहिँ युआ भनेको चाहिँ 6 वर्षसम्मको, 5 वर्षभन्दा मुनि। वेन फोयुक्वा फोयुकुन अदि यसो थामदाङ हल्का भनेको छ। यो सानो बच्चाहरू शिशुहरूको लागि चाहिँ फोयुक भनेको चाहिँ हेरचाह अथवा शिक्षा चाहिँ कहाँबाट उपलब्ध छ, यो कहाँबाट चाहिँ उपलब्ध छ, या त कुन चाहिँ संस्था चाहिँ जिम्मेवारी छ, या त सम्बन्धित निकाय कुन हो भनेर तपाईँहरूले बुझ्दा पनि हुन्छ। यसो अदि यसो थामदाङ हल्का भनेको चाहिँ कहाँबाट चाहिँ अब कहाँबाट चाहिँ त्यो सुविधा चाहिँ लिने या त सुविधा प्राप्त गर्ने। थामदाङ आधा भनेको चाहिँ सम्बन्धित होइन, सम्बन्धित भन्ने पनि हुन्छ, एउटा चाहिँ लागू भन्ने पनि हुन्छ। तर कहाँबाट सम्बन्धित छ या त कुन चाहिँ संस्थालाई चाहिँ जिम्मा दियो भने हुन्छ, तपाईँले जुन तरिकाले बुझ्नुभयो भने पनि हुन्छ। तर अब यसको त्यो वाक्यको संरचना चाहिँ नेपाली वाक्यको संरचनासँग चाहिँ अलि अमिल्दो छ। त्यही भएर बच्चाको चाहिँ रेखदेख अथवा शिक्षा चाहिँ कहाँबाट चाहिँ प्राप्त गर्ने या त कुन चाहिँ संस्थामा चाहिँ हामीले चाहिँ संस्थामा गएर चाहिँ त्यो सुविधा चाहिँ प्राप्त गर्ने या त कुन चाहिँ संस्थामा गएर चाहिँ हामीले बच्चाहरूलाई चाहिँ यो ख्योयुक अथवा फोयुक चाहिँ सर्भिसु चाहिँ दिने भन्ने कुरा हो। अब अरिनिछिप भनेको छ, अघि पनि अलिअलि चाहिँ हामीले अध्ययन गरिसकेको छौँ। अरिनिछिपुन 영세부터 초등학교 입학 전 만 5세까지의 영유아의 보육과 교육을 담당하여 보건복지부에서 지정한 보육기관이다 भनेको छ। यहाँनिर पढ्नु पनि मलाई अलिकति अप्ठ्यारो भयो। अरिनिछिप चाहिँ के हो रे भन्दा 0 वर्षदेखि लिएर छोदुङहाक्यो विभाग भनेको चाहिँ छोदुङहाक्योमा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि मान्छे मान ओसे भनेको चाहिँ 5 वर्ष पुरा भइन्जेलसम्म काजीसम्मको यङयुआ भनेको चाहिँ शिशुको भनेर बुझ्नु भने फोयुक भनेको चाहिँ हेरचाह। अब फोयुक यो अरिनिछिपमा चाहिँ अब फोयुक हुन्छ, अर्कोमा चाहिँ ख्योयुक या त हाक्पी भनेर अघि अध्ययन गरेको छौँ। अब त्यहाँनिर आउँछ कि आउँदैन हेरौँ। ख्योयुगुल थामदाङ आयो भनेको चाहिँ त्योसँग सम्बन्धित फोगन फोक्जिगु भनेको चाहिँ स्वास्थ्य मन्त्रालय भनेर तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। फोगन फोक्जिबु भनेको चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ छिछङहान भनेको चाहिँ तोकिएको फोयुक खिगान हो अरे। यो भनेको कस्तो भने स्वास्थ्य मन्त्रालयबाट नै तोकिएको चाहिँ रेखदेख बच्चाहरूको चाहिँ पालन पोषण गर्न या त रेखदेख या त अध्ययन गराउन शिक्षा दीक्षा दिने चाहिँ फोयुखिगवान हो भनेको छ। 정부나 지방자치단체에서 설립한 국공립 어린이집 हैन, 민간이 설립한 사립 어린이집, 회사의 지원 자녀를 대상으로 하는 직장 어린이집, 교회나 성당 등과 같은 종교 단체에서 세우는 어린이집, 일반 가정에서 영유아를 돌보는 가정 어린이집이다. अब यो अरिनिछिप चाहिँ कस्तो कस्तो छ रे भन्दाखेरि यसको प्रकारहरू चाहिँ देखायो। एउटा चाहिँ सरकार अथवा स्थानीय सरकारबाट चाहिँ स्थापना गरेको, सल्लिफादा भनेको चाहिँ स्थापना गरेको। अब सरकारबाट स्थापना गरेको चाहिँ अब खुङरिप अरिनिछिप भयो। अनि स्थानीय प्रशासन स्थानीय सरकारबाट स्थापना गरिएको र स्थापना गरिएर सञ्चालन गरिएको अरिनिछिप चाहिँ खुङनिप अरिनिछिप भइहाल्यो। अनि मिनगाम इन्ने भनेको चाहिँ प्राइभेट मान्छेहरूले चाहिँ अब नेपालमा पनि निजी विद्यालयहरू धेरै स्थापना भएको हुँदाखेरि तपाईँहरूलाई बुझाउनु सजिलो। अब प्राइभेट निजी क्षेत्रबाट चाहिँ सल्लिफान भनेको चाहिँ स्थापना गरिएर चाहिँ सञ्चालन गरिएको सारिप अरिनिचिप भनेको चाहिँ निजी प्राइभेट अरिनिचिप। अनि वेसाए छिगवनुल छान्य टुल थेसाङो र हानुन छिकजन अरिनिचिप जस्तो कम्पनीहरूले पनि गर्दो रहेछ। जस्तो बुवा आमाहरू चाहिँ अब काम गरिरहेको बेलामा चाहिँ आफ्नो बच्चाहरूलाई हेर्ने, यो चाहिँ स्टाफहरूलाई चाहिँ फोक्जी अथवा कल्याणको लागि, स्टाफहरूको कल्याणको लागि चाहिँ स्थापना गरेको वेसा आफैले पनि गर्दो रहेछ। अनि अर्को ख्योहे भनेको चाहिँ ख्योही भन्दा पनि भयो, ख्योहे भनेको चाहिँ चर्च अथवा सङ्दान भनेको चाहिँ यो चाहिँ प्रोटेस्टेन्टहरूको ख्योही चर्च, यो चाहिँ क्याथोलिक चर्चहरूबाट चाहिँ छोङ्ग्यो भनेको चाहिँ धार्मिक थान्छे भनेको चाहिँ धार्मिक संस्थाहरूबाट पनि स्थापना गरिएको अरिनिछिप हुन्छ अरे। अनि अर्को इल्बान खाजङ एसा भनेको चाहिँ साधारण मान्छेहरूले पनि आफै पनि खोल्छ नि त, कुनै संस्थाबाट नभएर निजी, तपाईँ आफैले पनि नेपालमा गएर चाहिँ सञ्चालनमा ल्याउन सक्नुहुनेछ तपाईँसँग यदि बच्चा हुर्काउने ज्ञान भएको अवस्थामा, या त मन्टेसरी शिक्षा चाहिँ अध्यापन गराउन जान्ने या त मन्टेसरी विधि चाहिँ जानेको मान्छेहरूलाई चाहिँ स्टाफहरूको रूपमा राखेर पनि तपाईँले राख्न सक्नुहुन्छ। खाजङ जस्तो कोरियामा पनि कस्तो हुँदछ अरे भने एउटा परिवार छ, उसले चाहिँ अब यस्तो बच्चाहरूलाई हेरचाह गर्ने चाहिँ अफिस खोल्यो या त संस्था खोल्यो, अब अरूले त्यहाँ ल्याउँछ अनि आइएमबो कार्डुबाट चाहिँ पैसा तिरेपछि उसलाई पनि फाइदा हुन्छ नि त, त्यसको लागि चाहिँ अरिनिछिप गरेको हुन्छ अरे। यहाँ जाउँ। अरिनिछिप फोयुक सिगानुन ओजन 9시부터 오후 4시까지의 기본 보육과 오후 4시부터 오후 7시 30분까지 연장 보육으로 운영되며 भनेको चाहिँ अरिनीचिपको चाहिँ हेरचाह गर्ने समय चाहिँ बिहानको 9 बजेदेखि साँझको चाहिँ 4 बजेसम्म चाहिँ खिबोन फोयुक भनेको चाहिँ आधारभूत, यो चाहिँ सधैँभरि सञ्चालन हुने, तपाईँहरूले बेसिक ड्युटी गर्नुहुन्छ त्यस्तै यो चाहिँ बेसिक हेरचाह। अथवा ओहु भनेको चाहिँ साँझको 4 बजेबाट ओहु भनेको चाहिँ साँझको 7:30 बजेसम्म चाहिँ यन्जाङ फोयुगुरो उन्यङ थेम्य भनेको चाहिँ यो चाहिँ तपाईँहरूले गर्नुभएको जस्तै ओभर टाइम भनेको चाहिँ यन्जाङ फोयुक चाहिँ 4:30 बजेदेखि 7:30 बजे फोयुगुरो उन्यङ थेम्य भनेको चाहिँ त्यसरी चाहिँ सञ्चालन भएर खिबोन फोयुक फानुन थामिन ख्योसागा अनि यन्जाङ फोयुक फानुन यन्जाङ फोयुक छमदाम ख्योसागा थामदाङ हान्दा भनेको छ। यो चाहिँ कस्तो भने अब बेसिक ड्युटी गर्ने टिचरलाई चाहिँ खिबोन फोयुक फान भन्दो रहेछ हैन, थामिन ख्योसा यो चाहिँ सम्बन्धित अब टिचर, त्यो टिचरले चाहिँ त्यतिन्जेलसम्म हेर्छ, रेखदेख गर्ने। अनि यन्जाङ फोयुक फान भनेको चाहिँ यन्जाङ फोयुक फान अब त्यो चाहिँ ओभर टाइम गर्ने चाहिँ यन्जाङ फोयुक छमदान ख्योसागा थामदान हान्दा भनेको छ। अब यो चाहिँ खिबोन गर्ने अनि यहाँ चाहिँ यन्जाङ गर्नेलाई चाहिँ यसरी भन्दो रहेछ। त्यो चाहिँ नाम चाहिँ क्याटेगोरिज अनुसार छुट्याएर। अनि यसमा के भनेछ भने खिवाने तारा भनेको चाहिँ संस्थाहरू अनुसार, फरक संस्थाहरू अनुसार चाहिँ छुगान फोयुक भनेको चाहिँ छुगान भनेको चाहिँ दिवाकालीन फोयुक हेरचाह चाहिँ 7:30 बजे बिहानकोदेखि लिएर साँझको 7:30 बजेसम्म। अनि रातिको चाहिँ यागान फोयुक भनेको चाहिँ रात्रिकालीन हेरचाह चाहिँ कहिलेदेखि हुन्छ भन्दा साँझको 7:30 बजेदेखि भोलि बिहानको 7:30 बजेसम्म। मोदुन इरोजिनुन भनेको चाहिँ सबै पुरै यो बिहानको 7:30देखि 7:30 बजेसम्म 12 घन्टा भइहाल्यो, फेरि साँझको 7:30देखि बिहानको 7:30 बजेसम्म भनेको चाहिँ 24 घन्टा चाहिँ सञ्चालनमा आउने, 24 घन्टे हेरचाह गर्ने। अनि युइल फोयुक भनेको चाहिँ बिदाको दिनमा पनि हेरचाह गर्ने। अनि खजमह्यन यागान फोयुक भनेको चाहिँ खजमह्यङ भनेको चाहिँ अब सबै रात्रि, अब अघि चाहिँ यो यसमा चाहिँ दिवा दिनको हेरचाहको विषयमा आयो, यहाँ चाहिँ रातिको हेरचाहको विषयमा आयो, 24 घन्टा गर्ने। अनि युइल फोयुक भनेको चाहिँ बिदाको दिन चाहिँ हेरचाह गर्ने। खजमह्यङ भनेको चाहिँ अब जुनसुकै बेला पनि अब अचानक चाहिँ परिस्थिति चाहिँ यस्तो आइदिन्छ, महत्त्वपूर्ण परिस्थितिहरू आइदिन्छ, त्यतिखेर चाहिँ अब बाउआमा कता कता जानुपर्ने हुन्छ, त्यो बेलामा पनि अब विशेष दिनहरूमा खजमह्यङ भनेको चाहिँ महत्त्वपूर्ण स्थितिको अनुसार चाहिँ फोयुक हेरचाह गर्ने सर्भिस पनि छिवन हागिदो हान्दा भनेको चाहिँ सहयोग पनि गरिरहेको छ। कसले भन्दाखेरि सरकारबाट। अरिनिचिप, अरिनिचिप भनेको सरकारको मात्रै हुन्छ? हुँदैन नि। अरिनिचिप चाहिँ एउटा धार्मिक रूपमा स्थापना गरेको अरिनिचिप पनि हुन्छ, एउटा वेसाबाट पनि हुन्छ, एउटा निजी क्षेत्रबाट सञ्चालित हुन्छ। अब दुईवटा चाहिँ सरकारी र स्थानीय सरकारबाट सञ्चालित हुन्छ, खोङरिप र खुङरिप भन्ने। अनि एउटा चाहिँ इलबान खाजङबाट पनि सञ्चालन गरिएको हुन्छ। अब युछिवनको बारेमा चाहिँ अध्ययन गरौँ हामी। युछिवन भनेको युछिवनुन मान सेसी सामसे मान सामसेबुथ छोदुङहाक्यो इफाक छन् भनेको मान ओसेकाजिए युआगा ख्योयुगुल थामदाङहानुन ख्योयुखिगनुरो ख्योयुक बुए ख्वनहाल आरे इत्ता भनेको चाहिँ छ। यो चाहिँ के भन्यो भने अघिको माथिकोमा चाहिँ तपाईँहरूले कतिको ख्याल गर्नुभयो, मैले अगाडि नै भने चाहिँ यो चाहिँ फोयुक र ख्योयुक दुईटा जोडियो अरिनिचिपमा, यसमा चाहिँ के जोडियो भनेको ख्योयुक मात्रै जोडियो। यो युछिवन चाहिँ के हो भन्दाखेरि किन्डर गार्डन, यसमा चाहिँ हेरचाह भन्दा शिक्षा चाहिँ लाई चाहिँ बढी प्राथमिकता दिन्छ। अरिनिचिपमा चाहिँ शिक्षा र हेरचाह दुवैलाई प्राथमिकतामा दिइन्छ। र युछिवन चाहिँ अरिनिचिपको तुलनामा चाहिँ अलिकति सस्तो हुन्छ भनेर मैले अगाडि नै उल्लेख गरिसकेको छु। अनि युछियनमा चाहिँ कति वर्षदेखि कति भन्दा 3 वर्षदेखि छोदुङहाक्यो इफाक हागी छने भनेको मान ओसे काजी चाहिँ ख्योयुक थामदाङानु भनेको चाहिँ शिक्षासँग सम्बन्धित गर्ने ख्योयुक खिगानहरू हो भनेको चाहिँ यो चाहिँ ख्योयुक खिगान हो है। युछिवन चाहिँ शैक्षिक संस्थान चाहिँ ख्योयुकबु भनेको चाहिँ शिक्षा मन्त्रालयसँग सम्बन्धित हैन, त्यसकै मातहतमा चाहिँ रहेको हुन्छ। 정부나 지방자치단체에서 설립한 국공립 유치원과 개인이나 법인 종교단체가 설립한 사립 유치원이 있다। अब यो पनि अरिनिचिप पनि जसरी अब धेरैवटा संस्था, व्यक्ति, निजी, सरकारी सबै भए जसरी नै यो युछिवन पनि त्यस्तै नै हुन्छ। युछिवन चाहिँ के के हुन्छ रे भन्दाखेरि अब छङ्बु सरकारबाट, यो स्थानीय सरकारबाट चाहिँ सञ्चालन या त स्थापना भइएको चाहिँ खुक अथवा खोङरिप युछिवन हुन्छ अरे। अनि एउटा खेन निजी व्यक्तिले गरेको अथवा फमिन भनेको चाहिँ निगम हैन, जस्तो नेपालमा पनि सार्वजनिक निगमहरू छ नि, नेपाल आयल निगम, त्यो आधी अर्ध सरकारी हुन्छ, आधी चाहिँ निजी हुन्छ हो। त्यस्तै यो फमिन भनेको चाहिँ निगमहरूद्वारा, अनि छुङ्ग्यो थान्छे भनेको चाहिँ, छुङ्ग्यो भनेको चाहिँ धार्मिक संस्थाहरूबाट चाहिँ स्थापना या त सञ्चालन गरिएको सारिप युछिवन हुन्छ अरे। फोथङ फ्यङ्गिल ओजन 9시부터 오후 2시 정도까지 운영되며 맞벌이 부부의 자녀를 위하여 오전 7시부터 오후 9시 정도까지 총일반이 운영되기도 한다 भनेको छ। यो युछिवन चाहिँ, यो युछिवन त अलि ठुलोहरूको लागि हो नि त, त्यही भएर प्राय जसो चाहिँ 9 बजेदेखि 2 बजेसम्म चाहिँ हुन्छ अरे, सञ्चालन हुन्छ। तर मातपरी फुपू भनेको दुवैजना बच्चाको चाहिँ आमा बुवा दुवैजना रोजगार गरिरहेको अवस्थामा चाहिँ अब 2 बजे नै बिदा त त्यति बजे हुँदैन, बिदा त भरे 5 बजे 6 बजे हुन्छ, म्याक्सिमम त 6 बजे हुन्छ। त्यही भएर अब घरमा आइपुग्नलाई पनि समय लाग्छ। त्यही भएर चाहिँ बिहान 7 बजेदेखि साँझको 8 बजेसम्म चाहिँ छोङ इलबान भनेको चाहिँ पुरै दिन चाहिँ सञ्चालन पनि हुन्छ अरे। अनि युछिवन ख्योयुक फिनुन 일반적으로 국공립이 사립보다 저렴한 편이다 भनेको छ। यो 편이다 भनेको चाहिँ निरन्तर व्याकरणमा चाहिँ आइरहेको छ है, नुन उन 편이다। युछिवन चाहिँ, युछिवनको चाहिँ शैक्षिक खर्च चाहिँ फी चाहिँ सामान्यतया खुक भनेको चाहिँ राष्ट्रले सञ्चालन गरेको, खोङरिप भनेको चाहिँ स्थानीय प्रशासनले, स्थानीय सरकारले सञ्चालन गरेको चाहिँ सारिप बोधा भनेको चाहिँ निजी युछिवन भन्दा चाहिँ छरमह्यान फेनिदा भनेको चाहिँ निजी संस्थाबाट सञ्चालित युछिवन किन्डर गार्डन भन्दा चाहिँ सस्तो हुने गर्दछ अरे। सस्तो चाहिँ कस्तो भन्दाखेरि एकदमै धेरै हुने सम्भावना चाहिँ एकदमै ज्यादा भएकोमा चाहिँ फ्यनिदाको प्रयोग गरिन्छ। खुरेस खुक खोङरिप युछिवने छानेरुल फोनेरेमन सिन्छङुल हान इहुए ओरेतोङाङ खिदारिया हानुन ख्यङउगा मान्था भनेको चाहिँ कस्तो रे भने अब निजीमा प्राइभेटमा चाहिँ बच्चाहरूलाई युछिवनमा पढाउँदाखेरि चाहिँ त्यहाँ भर्ना गर्ने भने चाहिँ एकदमै महँगो हुन्छ। अब सरकारद्वारा सञ्चालित चाहिँ युछिवन चाहिँ सस्तो हुने गर्छ। त्यो सस्तो भएकै कारण चाहिँ यसमा चाहिँ बच्चाहरूलाई चाहिँ एडमिसन गराउनको लागि चाहिँ सिन्सङ गरेर पनि निकै पर्खिनु पर्ने हुन्छ, मस्ट पर्खिनु खिदरया हानुन ख्यङ्गुगा मान्था भनेको चाहिँ त्यो चाहिँ एकदमै ज्यादा हुन्छ भनेर चाहिँ उनले भनिसक्यो। अब यहाँ चाहिँ चित्रहरू पनि दिएको छ। यहाँ चाहिँ के भनेको छ भने अरिनी छिपिना युछिवनेस सिल्सियानुन यरकाजी वाल्दोङ भनेको छ। यहाँ चाहिँ अरिनी चिप भनेको चाहिँ चाइल्ड केयर सेन्टर अथवा युछिवन भनेको चाहिँ किन्डर गार्डनमा चाहिँ सिल्सिहानुन भनेको चाहिँ सञ्चालन गर्ने, यरकाजी भनेको त विभिन्न प्रकारको चाहिँ क्रियाकलापहरू।
अब यहाँनिर युछिवन र अरिनिछिप कुन हो भनेर प्रष्टसँग छुट्याउन चाहिँ सकिँदैन, किनभने अरिनिछिपमा चाहिँ सानो बच्चाहरू पनि हुन्छ, यसमा सानो बच्चाहरू चाहिँ देखाइएन। तर अरिनिछिपमा चाहिँ सानो बच्चाहरूको चाहिँ हेरचाह लगायत शिक्षालाई चाहिँ एकदमै जोड दिन्छ भने युछिवनमा चाहिँ शिक्षालाई प्राथमिकता दिइन्छ। जस्तो मन्टेसरी, नेपालमा पनि मन्टेसरीमा चाहिँ शिक्षालाई भन्दा पनि धेरै खाने, उनीहरूको बानीहरूको विकास, बौद्धिक विकास गर्नको लागि चाहिँ जोड दिन्छ। त्यस्तै अब हामी जाउँ यहाँ आराथुमेन छोहायो। यो आराथुमेन छोहायोमा चाहिँ एकदमै धेरै वर्डहरू चाहिँ नयाँ नयाँ वर्डहरू चाहिँ हामीलाई थपिँदै थपिँदै जान्छ अनि हामीलाई निकै कठिन पनि हुन्छ। अब यस्तैहरू चाहिँ एक्जाममा सोध्यो भने हामीलाई निकै गाह्रो होला भनेर, तर आत्तिनु पर्दैन। त्यति धेरै हामीले जति यहाँनिर वर्डहरू चाहिँ शब्दहरू केलाइरहेका छौँ त्यति धेरै साह्रो साह्रोहरू चाहिँ एक्जाममा सोध्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। अब आराथुमेन छोआयो भनेको यागान थोल्बम सर्भिसहरू छेगोनानुन 24시간 어린이집 भनेको चाहिँ यागान भनेको चाहिँ रातिको समयमा पनि हेरचाह गर्ने सर्भिस चाहिँ उपलब्ध गर्ने 24 घन्टे अरिनिचिप। राति पनि उपलब्ध गराएपछि त त्यसले दिनमा त उपलब्ध गराएकै हुन्छ होइन। यसको मतलब चाहिँ जतिखेर पनि 24 घन्टा उपलब्ध हुने सर्भिस भनेको चाहिँ नेपालमा पहिले पहिले बोर्डर्सहरू हुन्थ्यो, डे बोर्डर्स र होल बोर्डर्स भन्ने। अब बोर्डर्समा चाहिँ के हुन्छ भन्दा सम्पूर्ण जिम्मा चाहिँ बोर्डर्सले नै जिम्मा लिएको हुन्छ, खाना बस्नु शिक्षाको लागि लिएर र स्कुलमा पठाउने त्यो होस्टेलहरू हो। त्यस्तै चाहिँ यहाँ कोरियामा पनि 24 घन्टा नै उपलब्ध हुनेहरू पनि छ भनेको छ। अब त्यो मैले भनेको जस्तो छ कि छैन त्यो चाहिँ तल गएर 24시간 어린이집은 부모의 야간 경제 활동 한 부모 또는 초손 가정 통해 불가피한 경우 24시간 동안 भनेको चाहिँ 7시 30분부터 다음날 7시 30분 보육 서비스를 제공한다 भनेको छ। यो 24 घन्टे चाहिँ 7:30 बजे बिहानकोदेखि भोलि बिहान 7:30 बजेसम्म चाहिँ 보육 भनेको चाहिँ हेरचाह सर्भिस चाहिँ उपलब्ध छ। अब त्यो चाहिँ कस्तोमा छ भनेको भने 24 घन्टे अरिनिछिप चाहिँ फुमोए भनेको छ बुवा आमाको चाहिँ यागान ख्यङजे वाल्दोङ भनेको चाहिँ रात्रिकालीन आर्थिक गतिविधिहरू भनेको चाहिँ राति चाहिँ कुनै कम्पनी या अफिसहरूमा काम गर्ने अवस्थामा। हानफुमो भनेको चाहिँ हानफुमो चाहिँ कस्तो हुन्छ भने या त डिभोर्सले गर्दा हानफुमो हुन्छ या त अचानकको दुर्घटनाहरूबाट कसैको मृत्युवरण भयो भने पनि हानफुमो खाचोक हुन्छ। तोनुन छोसुन खाजङ भनेको चाहिँ जस्तो बाजे बोजूले मात्रै बच्चाहरूलाई हेर्नुपर्ने अवस्था, या त बाजे बोजू छ अब बुवा आमा चाहिँ छैन, त्यस्तो पनि त हुन्छ नि, हुँदैन? हुन्छ। बाजे बोजूले मात्रै बच्चाहरूलाई हेर्ने अवस्था, बच्चाहरू चाहिँ बाजे बोजूसँग रहेको अवस्था, बुवा आमा चाहिँ कुनै कारण विदेश पनि गएको हुनसक्छ या त अचानक दुर्घटनामा परेको हुनसक्छ। त्यस्तो खराब कुराहरू चाहिँ नसोचौँ, अलि अगाडि चाहिँ राम्रो कुराहरू सोच्यो भने चाहिँ बच्चा राम्रो जन्मिन्छ भन्ने चाहिँ हामीले अध्ययन गरेको छ। तर यो पाठले भन्नु खोजेको त अब त्यस्तो खालको हानफुमो भनेको बुझिहाल्नुभयो। छोसुन खाजङ भनेको चाहिँ बाजे बोजूसँग मात्रै रहने, बाजे बोजूले चाहिँ अब हेर्न सक्छ त भनेको सक्दैन। के भनेको पुल्खाफियान भनेको चाहिँ टार्न नसकिने भनेको चाहिँ असम्भव अवस्थामा चाहिँ 24 सिगान तोङान भनेको चाहिँ 24 घन्टा चाहिँ हेरचाह गर्ने सर्भिस चाहिँ छेगोङ हान्दा भनेको चाहिँ उपलब्ध छ। छानरुल 24시간 어린이집에 보냈다 하더라도 부모 भनेको चाहिँ फुमो भनेको अभिभावक फोजा भनेको चाहिँ रेखदेखकर्ता भनेको परिवारको रेखदेखकर्ता चाहिँ को हो त बच्चाको भन्दा त फुमो नै हो, त्यही फोजानुन 최소한 주 3회 이상 아동과 전화 또는 방문 등의 방식으로 아동 접촉해야 하고 최소한 주 1회 이상 아동을 가정에 데려가 보호해야 한다 भनेको छ। यो चाहिँ जस्तो मैले भनेको जस्तो अब 24 घन्टै सञ्चालनमा आएकोहरूले त महिना दिनभरि नै राख्ने हो, वर्षौँभरि राख्ने हो। तर त्यस्तै अवस्थामा पनि के हुन्छ अरे भने 24 घन्टा त्यहाँनिर होस्टलमा राखे पनि या त अरिनी छिपमा राखे पनि फुमो भनेको अभिभावक या त फोजा भनेको रेखदेख कर्ताले चाहिँ 최소한 कम्तीमा हप्तामा चाहिँ 3 पटक भन्दा बढी, आदोङ भनेको बच्चा हो नि त, आफ्नो बच्चाकोलाई चाहिँ 3 पटक भन्दा बढी चाहिँ आफ्नो बच्चालाई फोन गर्ने या त भिजिट गरेर त्यो होस्टेलमा गएर भेट्ने गरेर छप्छो हेया हागो भनेको चाहिँ एकापटमा आदान प्रदान गर्नु, जे पनि आदान प्रदान भन्ने हुन्छ, भेटघाट, खबरहरू चाहिँ हाल खबरहरू आदान प्रदान गरेर चाहिँ कम्तीमा हप्तामा एकचोटि भन्दा धेरै चाहिँ बच्चालाई चाहिँ घरमा लिएर रेखदेख गर्ने पनि गरिन्छ। अब होस्टलमै राखेको छ, वर्षौँ दिनको लागि हुन सक्छ, महिनौ दिनको लागि हुन सक्छ, तर त्यस्तो अवस्था पनि 3 पटकभन्दा बढी चाहिँ फोन गर्ने अथवा त गएर भिजिट गरेर चाहिँ आदान प्रदान गर्ने विचारहरू, हालखबरहरू या कस्तो पढ्दैछस् कस्तो भनेर चाहिँ भेटघाट गर्ने। अनि अर्को चाहिँ हप्तामा एकचोटि चाहिँ आफ्नै घरमा ल्याएर पनि रेखदेख गर्न सकिन्छ भनेर चाहिँ भन्यो। 이외에 야간 돌봄 필요한 영유아들 권역별로 지정된 거점형 야간 보육 어린이집에서 전담 보육사가 함께 돌봐주는 서비스도 있다 भनेको छ। यो बाहेक चाहिँ यागान थोलबम भनेको चाहिँ रात्रिकालीनमा मात्रै, अब यो माथि चाहिँ 24 घन्टे नै भयो, 24 घन्टेमा त अब दिनमा र राति हेर्ने भइ नै हाल्यो 24 घन्टा नै। यो बाहेक चाहिँ अब राति मात्रै हेरचाह गर्नुपर्ने अवस्था चाहिँ बच्चाहरूलाई चाहिँ राति मात्रै रेखदेख गर्नुपर्ने अवस्थामा चाहिँ कस्तो हुन्छ अरे भने यङ्यु आदुल भनेको चाहिँ सानो बच्चाहरूको शिशुहरूलाई चाहिँ खन्यक बेल्य भनेको चाहिँ क्षेत्र अनुसार छिछङतेन भनेको चाहिँ तोकिएको, खजमह्यङ भनेको चाहिँ परिवेश अनुसार स्थिति अनुसार, जस्तो स्थितिले सिर्जना गरेर त राति मात्रै हेर्नुपर्ने भयो या त स्थितिले गर्दा दिनमा मात्रै हेर्नुपर्ने भयो हैन। तर यहाँ चाहिँ रातिको कुरा गरेको छ, कुनै स्थिति अनुसार चाहिँ राति चाहिँ हेरचाह गर्नुपर्ने अरिनी छिपेछ छमदाङ फुक्सागा हमके थोल फाजुन सर्भिस इत्ता। अचानक कुनै स्थितिले गर्दा चाहिँ अब राति हेर्नुपर्ने बच्चाहरूलाई राति मात्रै हेर्नुपर्ने अवस्थामा चाहिँ यो क्षेत्र अनुसार ठाउँ अनुसार खजमयङ अब आफ्नो स्थिति परिस्थिति अनुसार राति चाहिँ हेरचाह गर्ने अरिनिचिपमा चाहिँ छमदान फ्योयुख्योसा भनेको चाहिँ एक्लै चाहिँ यो बच्चालाई चाहिँ हेर्नु है भनेर जुन जिम्मा दिएको हुन्छ त्यो ख्योसासँग चाहिँ सँगै उसले चाहिँ हेरिदिने सर्भिस पनि हुन्छ अरे, यो एकल रूपमा भनेको खोजेको। अनि सर्भिस रुल सिन्सङ हाम्यन ओहु सर्भिसलाई चाहिँ सिन्सङ गर्नको लागि चाहिँ ओहु साँझको 5 बजे भन्दा पछाडि चाहिँ फोयुक ख्योसा भनेको चाहिँ हेरचाह गर्ने शिक्षक तोनुन फोयुक थोमिगा भनेको चाहिँ फोयुक थोमी भनेको चाहिँ हेरचाह गर्न सहयोगी चाहिँ छुगान इयोङ भनेको चाहिँ दिनको प्रयोग गरिसकेपछि अरिनिचिप दिनमा प्रयोग गरेको अरिनिचिपबाट चाहिँ खजमह्यङमा ल्याउने। अब राति यो चाहिँ राति मात्रै हेर्छ, राति मात्रै, अनि राति मात्रै कसले हेर्छ भन्दाखेरि चाहिँ अब तोकिएको शिक्षकबाट यहाँनिर छमदान फ्योसा भनेको छ। त्यो चाहिँ अब दिनमा त आफैले पनि हेऱ्यो या त दिनमा हेर्ने अर्कै ठाउँमा हेरायो, तर यो राति चाहिँ परिस्थिति अनुसार अचानक खजमह्यङ भनेको परिस्थितिले सिर्जना गरेपछि आवश्यक पर्दाखेरि हेराउने हो। अनि त्यस्तो हेराउनको लागि चाहिँ को चाहिन्छ भन्दाखेरि यो ख्योसा चाहिन्छ। यो ख्योसाबाट हेराउनको लागि पनि सर्भिस छ। अब यो सर्भिस चाहिँ आफूलाई चाहियो, आवश्यक पर्यो र यसलाई सिन्सङ गर्नु पर्यो भने चाहिँ आफू दिनमा हेरिरहेको ख्योसा अथवा उसको त्यो फोयुक गरेर हेरविचार गरिरहेको त्यसको सहयोगी त्यो चाहिँ कहाँको भन्दा छुगान इयोङ भनेको चाहिँ दैनिक दिनमा चाहिँ हेरिरहेको अरिनिछिपबाट चाहिँ कहाँ ल्याउनु पर्यो भने यो खजमह्यङ भनेको चाहिँ स्थिति अनुसार चल्ने। अब राति हेर्नको लागि त्यो बच्चालाई चाहिँ लिएर आएर फोहोजा भनेको चाहिँ फोजा भनेको रेखदेख गर्ने चाहिँ खजमह्यङ भनेको चाहिँ खजमह्यङ स्थिति अनुसार यागान फोयुक अरिनिचिबे 방문하여 아이를 데려오면 돼요 भनेको छ। दिनमा चाहिँ जुन ठाउँमा अब हेरिरहेको छ त्यो ठाउँबाट चाहिँ फेरि अर्को कहाँ ल्याउनु पर्यो भने राति हेर्ने ठाउँमा चाहिँ ल्याउनु पर्यो। त्यसो गरेर चाहिँ सिन्चङ गर्नु पर्यो। राति मात्रै हेर्ने, त्यो आफै गएर ल्याउने हो त होइन, हामी फोहोजा आफै गएर चाहिँ दिनमा हेर्ने या त त्यहीँको यो फोयुक थोमिगा छुगान इयोङ अरिनिचिबेस चाहिँ खजम अरिनिचिब आइरुल उसले चाहिँ त्यसरी ल्याएर पनि हेर्न सकिन्छ। कि त बुवा आमा आफै गएर त्यहाँ डे केयर सेन्टरबाट चाहिँ यो नाइटमा हेर्नेमा ल्याउनु पर्यो, या त यहीँको शिक्षकहरूबाट पनि अलिकति पेमेन्ट गरेपछि चाहिँ यहाँ ल्याइदिन्छ भन्ने कुरा हो भनेर भनेछ। अनि छुयो नेयोङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण नेयोङ विषयवस्तुहरूको छङ्नी गर्ने। अब 출산과 보육을 지원하는 제도에 무엇이 있을까 भनेको छ। 출산 भनेको जन्म अथवा 보육을 भनेको चाहिँ हेरचाह, शिक्षा, हेरचाह चाहिँ दुइटै मिश्रित वर्ड होइन। 지원하는 भनेको चाहिँ सहयोग गर्ने प्रणाली चाहिँ के हो, के छ भनेर भनेछ। 임신을 하게 되면 정부에서 임산부의 건강 관리와 출산에 필요한 비용은 일부 र के को माध्यमबाट दिन्छ अरे भने बच्चा जन्मिनुभन्दा अगाडि या त बच्चा जन्मिँदासम्म चाहिँ केबाट दिन्छ भने 국민 행복카드를 통해 지원을 한다. यिन 이 다니는 영유아를 대상으로 보육비나 유아 학비를 केबाट गर्छ भने बच्चा जन्मिसक्यो अब केमा चाहिँ थानिदा गर्छ भन्दा कि त अरिनिचिपमा जान्छ कि युछिवनमा जान्छ। अनि थानिनुङ यङयुआ भनेको शिशुको लाई चाहिँ लक्षित गरेर फोयुक फी भनेको चाहिँ हेरचाह गर्ने या त शिक्षाको लागि चाहिँ फी भनेको हामीले नेपालीमा फिस फिस भन्छौँ, त्यही नै हो। फी शुल्क चाहिँ या त युआ भनेको चाहिँ शिशुको शैक्षिक शुल्क चाहिँ के मार्फत चाहिँ गर्छ भन्दाखेरि खुङमिन हेम्बोकादुबाट चाहिँ केबाट गर्यो? खुङमिन हेम्बोकादु चाहिँ जन्मनुभन्दा अगाडि गर्भावस्थामा र जन्मिसकेपछि अब स्कुलै जान थालेपछि चाहिँ बच्चा खुसी हुनु पर्यो। बच्चा खुसी हुनको लागि आई हेम्बोकादुबाट चाहिँ भुक्तानी गरिन्छ या त तिर्ने गरिन्छ। 집에서 양육하는 경우에도 자녀의 연령에 따라 के भनेको चाहिँ के चाहिँ प्राप्त गर्न सकिन्छ भन्दाखेरि फोयुक सुदाङ भनेको चाहिँ हेरचाह रेखदेख, बच्चालाई चाहिँ हेरदेख गर्ने चाहिँ पैसा चाहिँ प्राप्त गर्न सकिन्छ। कहाँबाट दिन्छ? सरकार र स्थानीय सरकारबाट। अरिनिचिप या युछियनमा नलगी पनि आफै घरमा हुर्काउँदा पनि। अनि 영유아를 위한 보육과 교육은 어디에서 담당할까 भनेको छ। बच्चाहरूको शिशुको लागि चाहिँ रेखदेख गर्न अथवा शिक्षा चाहिँ कहाँबाट प्राप्त गर्ने या त सम्बन्धित निकाय चाहिँ कुन हो भन्ने च्याप्टरबाट चाहिँ अब हामी यहाँनिर छौँ। 은 0세부터 만 5세까지 아이들의 보육과 교육을 담당하며 에서 지정한 시설이다। 시설 भनेको चाहिँ सुविधा या त तोकिएको, 시설 भनेको चाहिँ संस्था हो या त सुविधा हो भनेर पनि बुझिन्छ। त्यो चाहिँ 0 वर्षदेखि नै चाहिँ कहाँ जान सक्छ भन्दाखेरि अरिनिचिप युछियनमा त 3 वर्षदेखि मात्रै जान सक्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईहरुले जान्नुपर्ने हुन्छ। अनि थामदाङ हायो भनेको चाहिँ कहाँबाट चाहिँ यो चाहिँ ऊ छ भन्दाखेरि फोगन फोक्जिबु भनेको चाहिँ स्वास्थ्य तथा कल्याण मन्त्रालयको चाहिँ मातहतमा हुन्छ। तपाईहरुले प्रष्टसँग र एकदमै धेरै याद गर्नुपर्ने कुरा चाहिँ अरिनिछिप भन्ने बित्तिकै अरिन भनेको बच्चा हुन्छ। बच्चा भनेको चाहिँ अब कहाँ जान्छ भन्दाखेरि 0 वर्षदेखि 5 वर्षसम्म चाहिँ अरिनिछिपमा जान्छ। त्यो अरिनिछिप चाहिँ कुन मन्त्रालयको मातहतमा हुन्छ भन्दाखेरि फोगन फोक्जिबु भनेको चाहिँ स्वास्थ्य तथा कल्याण मन्त्रालय। अनि उन मान्छे 만 3세부터 초등학교 입학 전만 까지의 유아들이 다니는 교육부 관할 교육기관이다 भनेको छ। अब अरिनीछिप अघि आइसक्यो, अब युछिवन चाहिँ 3 वर्षदेखि 5 वर्षसम्मको चाहिँ जान्छ। अनि 만 5세까지 होइन, अनि 아이를 다니는 교육부 भनेको 교육부 भने शिक्षा मन्त्रालयसँग चाहिँ मातहतमा, शिक्षा मन्त्रालयको मातहतमा छ यो युछिवन चाहिँ। अरिनीछिप चाहिँ 보육 복지부। योहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ है। भोलि पर्सि तपाईँहरूलाई चाहिँ यो खुसुल सियममै सोध्यो भने पनि अरिनीछिप चाहिँ 보건 복지부को मातहतमा हुन्छ, अनि यो युछिवन चाहिँ 교육부को मातहतमा हुन्छ। अब इयागी नानुगी भनेको छ। यो चाहिँ हामीले साधारणतया हामीले उता इपिएसमा पनि अलिअलि पढेको, तर यहाँनिर चाहिँ अलिकति भास्ट वर्डहरू छ। थेख्यो वा सानो छोरी मुनुवा भनेको छ। थेक्यो भनेको चाहिँ जन्मनुभन्दा पूर्वको समय, बच्चा चाहिँ गर्भावस्थामा हुन्छ त्यो बेलाको समय। अनि सानहु भनेको चाहिँ जन्मिएपछि, छोरी भनेको चाहिँ कुकिङ, मुनुवा भनेको चाहिँ संस्कृति। जन्मनु पूर्व र जन्मिनु पछि चाहिँ यो के हुन्छ भने छोरी भनेको चाहिँ कुकिङ, मुनुवा संस्कृति भनेको चाहिँ अब त्यो नेपालमा पनि हुन्छ। यो घरिघरि तुलना गर भनेर खुसुल सियममा पनि सोध्नु गर्छ। 한국에서 임신 중 엄마의 마음과 몸가짐이 태아 भनेको चाहिँ, 태아 भनेको चाहिँ 뱃속 아이 भनेको चाहिँ पेटभित्रको बच्चा, गर्भभित्रको बच्चा एगे 정서적, 심리적 अनि 신체적으로 영향을 많이 미친다고 생각해 왔다 भनेको छ। कोरियामा चाहिँ के हुन्छ अरे भने कोरियामा चाहिँ 임신 중 भनेको चाहिँ गर्भावस्थाको समयमा अम्मा ए भनेको चाहिँ आमाको माउम भनेको चाहिँ मन अथवा भावना भन्ने, आत्मा भन्ने हुन्छ, अथवा 몸가짐이 भनेको चाहिँ आमाको चाहिँ आचरणहरू, जस्तो आमाको चाहिँ कस्तो खालको आचरण हुन्छ त, सबैको एउटै आचरण हुन्छ? हुँदैन। त्यसको आमाको आचरण अनुसार थेया भनेको चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि पेटभित्र भएको बच्चा एगेलाई चाहिँ 정서적 भनेको चाहिँ 정서 भनेको चाहिँ भावनात्मक रूपमा, 심리적 भनेको चाहिँ मनोवैज्ञानिक रूपमा, 신체적 भनेको चाहिँ शारीरिक रूपमा 영향을 많이 미친다고 생각해 왔다 भनेको चाहिँ 신체적, 심리적 र 정서적 चाहिँ 영향 भनेको चाहिँ प्रभाव चाहिँ एकदमै धेरै दिने चाहिँ प्रभाव चाहिँ धेरै पर्ने चाहिँ 생각 भनेको चाहिँ सोचाइ राख्दै आएको छ कोरियामा चाहिँ। अब प्रष्टसँग यहाँनिर डाइरेक्टली भन्नुपर्दा चाहिँ कोरियामा चाहिँ गर्भावस्थामा चाहिँ आमाको भावना अथवा उनको चाहिँ आचरणले चाहिँ आमाको भावना, मन या त आमाको आचरणले चाहिँ भ्रूणभित्रको बच्चा चाहिँ गर्भावस्थाको बच्चालाई चाहिँ भावनात्मक, मनोवैज्ञानिक रूपमा या त शारीरिक रूपमा चाहिँ धेरैवटा प्रभावहरू चाहिँ पर्छ भनेर चाहिँ सोच्ने गर्दछ। कहाँ भन्दाखेरि कोरियामा। 그래서 건강한 자녀를 얻기 위해서 임신한 여성이 모든 일에 대해서 조심하고 나쁜 생각이나 거친 행동을 하지 않으며 편안한 마음으로 말이나 행동을 하려는 전통이 있는데 이를 태교 भनेको चाहिँ 태아를 가르침라고 한다 भनेको छ। यो चाहिँ के भन्यो भने त्यही भएर अब बच्चालाई चाहिँ के केले प्रभाव दिन्छ अरे भन्दाखेरि आमाको भावना, आमाको शरीर, आमाको प्रवृत्तिले चाहिँ मनोवैज्ञानिक रूपमा, शारीरिक रूपमा र भावनात्मक रूपमा चाहिँ असर गर्छ, प्रभाव पर्छ। त्यही भएर 건강한 자녀를 भनेको चाहिँ एकदमै स्वास्थ्य बच्चा चाहिँ 얻기 위해서 पाउनको लागि चाहिँ 임신한 여성이 भनेको चाहिँ गर्भधारण गरेको महिलाले चाहिँ सबै खालको यी कामको बारेमा चाहिँ छोसिमागो भनेको चाहिँ सुरक्षित भएर एकदमै ध्यान दिएर लापरवाही नगरेर नापुन भनेको चाहिँ खराब सेङ्गाक इना भनेको चाहिँ खराब सोच विचार अथवा खछिन भनेको चाहिँ खराब होइन, खराब बानी बेहोरा चाहिँ नगरेर चाहिँ फ्यनहानहान भनेको चाहिँ सहज रूपमा माउमुरो सहज, फ्यनहान भनेको चाहिँ सहज, माउमुरो भनेको चाहिँ मनद्वारा चाहिँ मालिना भनेको चाहिँ कुराकानी अथवा हेन्दोङ व्यवहार गर्यो भने चाहिँ छन्थोङ इन, छन्थोङ भनेको चाहिँ परम्परागत रूपमा भएकोले इरुल थेग्यो या थेआरुल खारुचिमरागो भन्ने। यसलाई चाहिँ के भन्छ अरे भने यो खालको प्रवृत्ति बच्चा चाहिँ गर्भावस्थामा भएको महिला चाहिँ गर्भवती महिलाले चाहिँ खराब विचारहरू चाहिँ खराब सोच र विचारहरू बानी बेहोराहरू चाहिँ नगरेर एकदमै सहज रूपमा चाहिँ मनलाई भावनालाई चाहिँ लिएर राम्रो कुरा गर्ने र आनी बानी चाहिँ राम्रो गर्ने चाहिँ पुरानो चाहिँ यहाँको चाहिँ थेग्यो मुन्वा भनेको चाहिँ थेग्यो भनेको चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि चाहिँ अब सिकाइने त्यो चाहिँ कल्चर हो रे। अनि थेआएगे छोनुन खुरुल इग छुगना उमागुल थुर्यो छुनुन गद्दो थेग्योए हेदाङ हान्दा भनेको छ। अब गर्भावस्थामा चाहिँ गर्भवती महिलाले चाहिँ गीतहरू राम्रो सुन्ने अथवा लेखहरू लेख्दा चाहिँ हामीले देख्दा चाहिँ अब आमा खुसीको लागि र त आमाले कुनै अध्ययन गरेको भनेर बुझिन्छ। तर यो चाहिँ कोरियामा चाहिँ के सोच्छ अरे भने बच्चा चाहिँ पेटमा हुँदाखेरि आमाले चाहिँ केही लेख्ने अथवा सुन्ने त्यो कुराहरू गीतहरू सुन्ने त्योहरू पनि थेग्यो भनेको चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि गरिने त्यो संस्कारहरूमा चाहिँ पर्छ अरे। अनि आइरुल नातगो नाम्यन सानो छोरीरुल हान्दा भनेको छ। यो अगाडि माथि पढेको चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि चाहिँ थेग्यो मुन्वा भनेको चाहिँ बच्चा चाहिँ जन्मिनुभन्दा अगाडि बच्चालाई चाहिँ के केले प्रभाव पार्छ भन्दाखेरि आमाको व्यवहारहरूले, आमाले राम्रो सुन्यो भने या त राम्रो गायो भने या त राम्रो लेख्यो भने चाहिँ त्यो बच्चामा चाहिँ सर्छ, बच्चामा चाहिँ त्यो राम्रो गुणहरू सर्छ भन्ने अर्थ दियो। र अर्को चाहिँ बच्चाहरू जन्माइसकेपछि चाहिँ सानो छोरी हान्दा भनेको चाहिँ सुत्केरीको खाना चाहिँ पकाउँछ, हाम्रो नेपालमा पनि पकाइन्छ। इथे फोथोङ मियगुकुल मङ्नुन्दा भनेको यतिखेर चाहिँ मियगुक चाहिँ खाने गरिन्छ। एक्सक्युज मी, पहिले पहिले चाहिँ हामी यहाँनिर काम गरेको ठाउँमा चाहिँ मियगुक एकदमै धेरै दिन्थ्यो। अनि आज चाहिँ सुत्केरी खाना खाइयो है रातो खानासँग भनेर खुबै आनन्द लिन्थ्यो। आजकल चाहिँ दिन छोडेको छ। अनि यङयाङबुनी फुङबुहान मियगुनुन सानमोए फिरुल माग्गे हेजुगो मोयुगा छाल नाउदोरो खान्दा भनेको चाहिँ छ। यो मियगुकमा चाहिँ यङयाङबुन भनेको चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ फुङबुहान भनेको पर्याप्त धेरै हुने यो मियगुक चाहिँ सानमो भनेको चाहिँ गर्भवती, गर्भवती भन्दा पनि अब हामीले सुत्केरी भन्नुहुन्छ। सुत्केरीको फी भनेको चाहिँ रगतलाई चाहिँ माक्के हेजुगो भनेको चाहिँ अब बच्चा जन्माउँदाखेरि चाहिँ रगतहरू प्युरिफाई हुन, रगत चाहिँ एकदमै खराब भएको हुन्छ भन्ने हो, त्यस्तो बुझाइ हो। अनि त्यस्तो अवस्थाको त्यो रगतलाई चाहिँ एकदमै सफा स्वच्छ बनाइदिएर चाहिँ के हुन्छ, मोयुगा भनेको चाहिँ आमाको दुध पनि छाल नआउँदो र कन्दा भनेको चाहिँ आमाको दुध पनि एकदमै राम्रो आउँछ, किनभने त्यसमा चाहिँ पौष्टिक आहार चाहिँ एकदमै पर्याप्त हुन्छ केमा, मियोगुकमा। अनि यहाँ छुल्सान हु मङ्नुन उम्सिगुन भनेको चाहिँ जन्म पछाडि खाने खाना चाहिँ नारा मादा थारुदा भनेको चाहिँ प्रत्येक देशबिच फरक हुन्छ हो नि त होइन। हाम्रो नेपालमा चाहिँ हाम्रोमा चाहिँ के छ भन्दा पहिले पहिले चाहिँ हाम्रो लिम्बू कल्चरमा चाहिँ के थियो भन्दा अहिले पनि छ त्यो चाहिँ कुखुराहरू चाहिँ लोकल कुखुराहरू धेरै पाल्ने, अनि सुत्केरीलाई हेर्न जाँदा पनि लोकल कुखुरा र कोदोको छोक्राहरू के केहरू लगेर मिठो मिठो खानेकुराहरू लगेर हेर्ने परम्परा छ। र जसले चाहिँ जन्माउँछ जन्मिएको घरमा त एकदमै धेरै कुखुराहरू पालेर मेथी मार मसलाहरू चाहिँ एकदमै धेरै प्रयोग गरेर चाहिँ खुवाउने चलन छ। अनि पहिले चाहिँ यो जाँड, फगत कोदोको जाँडले चाहिँ के गर्छ त भन्दा ब्लड धेरै गएपछि प्रेसर लो भएको हुन्छ, त्यो प्रेसरलाई चाहिँ सही ठाउँमा कायम राख्नको लागि चाहिँ कोदोको जाँडले चाहिँ एकदमै धेरै भूमिका खेल्छ भनेर कोदोको जाँड। अनि जन्माइसकेपछि अब धेरै, अब पहिले त हस्पिटलमा जन्माउने थिएन, घरमै जन्माउँदा चाहिँ अब ब्लड पनि धेरै जाने अनि पीडा पनि, प्रसवको पीडालाई चाहिँ न्यून गर्नको लागि चाहिँ कोदोको जाँडले चाहिँ एकदमै धेरै ठुलो भूमिका निर्वाह गर्छ भनेर कोदोको जाँड चाहिँ तोङबा एकदमै धेरै दिने चलन थियो। अहिले चाहिँ यो तोङबाले चाहिँ अहिले भन्यौँ नि त हामीले, जस्तो आमाले जे खायो या त आमाले जस्तो व्यवहार गर्यो त्यो चाहिँ केलाई प्रभाव पर्छ, बच्चालाई। आमाले जाँड खाएपछि सोझै बच्चाले चाहिँ अब जाँड खाएरै निस्किने भयो नि त। हामी चाहिँ पहिले त्यसरी बच्चामै गर्भ अवस्थादेखि लिएर जन्मिँदा दुधैदेखि चाहिँ हामी जाँड खाएर हुर्केको मान्छे होइन। तपाईँहरूको संस्कृति अनुसार त्यो फरक हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला। येरुल थुर भनेको चाहिँ देशैपछि फरक छ भनेको छ। येरुल थुर भनेको चाहिँ उदाहरणको लागि भेटनामेसनुन थाक्खोगी भनेको चाहिँ भेटनामसँग चाहिँ नेपालको मिल्यो है, थाक्खोगी नै दिन्छ नि होइन। सेउ त अब नेपालमा छैन, झिँगे मासु। स्वेसोगी भनेको चाहिँ गोरुको मासु। अब गोरुको मासु नेपालमा प्रतिबन्ध भएकोले गोरुको मासुलाई चाहिँ फोगुन योरीवा स्याओत इरागो छेसोरुल मानि मग्नुन्दे इनुन छागुन सोक छिगगिरुल भनेको चिगगिरुल, सरी यो चाहिँ चिगगिरुल पेनुन दे थोमुल छुन्दागो हान्दा। अब भियतनाममा चाहिँ के के दिन्छ अरे भन्दा थाक्खोगी भन्ने दिन्छ एउटा सेउ झिँगे माछा दिन्छ। अनि सेखोगी चाहिँ गोरुको मासुलाई चाहिँ फ्राई गरेर योरी गर्छ, फ्राई गरेर बनाउने चाहिँ के गर्छ अरे भन्दा यो तिनवटा मिक्स गरेर थाक्खोगी, सेउ र स्वेखोगी, गोरुको मासु यो तिनवटालाई चाहिँ फ्राई गरेर चाहिँ स्याओत भन्ने चाहिँ त्यति गर्छ अरे। यिनीहरूलाई चाहिँ फ्राई गरेर पकाउने। अनि सरी है, यो स्याओत भन्ने चाहिँ छेसो भनेको, स्याओत भन्ने चाहिँ छेसो भनेको चाहिँ एउटा भेजिटेबल्स हुन्छ अरे। त्यो चाहिँ स्याओत भन्ने चाहिँ एकदमै धेरै खान्छ अरे। त्यसले चाहिँ छागुङ सोक भनेको, छागुङ भनेको चाहिँ भ्रूण, बच्चा जन्मिँदाखेरि चाहिँ चिगगी भनेको चाहिँ बच्चा जन्माउँदाखेरि हाम्रो लिम्बूहरूले चाहिँ साथी साथी भन्छ। बच्चा जन्माउँदाखेरि बच्चा रहने चाहिँ त्यो बच्चालाई चाहिँ सुरक्षित राख्ने त्यो एक खालको झिल्ली हुन्छ। त्यो झिल्ली चाहिँ कतिको चाहिँ अड्किएर नजन्मिएर घर चाहिँ घरमै बच्चा चाहिँ जन्मेको, तर त्यो भित्रको त्यो उसको साथी चाहिँ नजन्मिएर, अब नेपालीमा ठ्याक्क के भन्छ थाहा भएन, त्यो ननिस्किएर चाहिँ फेरि हस्पिटल गएर निकाल्नु परेको अवस्थाहरू घटनाहरू पनि पर्याप्त छन् नेपालमा। त्यो चाहिँ निकाल्छ अरे केले भन्दा स्याओदीले चाहिँ त्यो भित्र जुन अड्किएको छ बच्चाको साथी त्यो चाहिँ निकाल्नेलाई चाहिँ सहयोग दिन्छ भन्ने चाहिँ मान्यता राख्छ अरे स्याउदले। अनि छासिने खोयाङ नारावा 한국의 태교 문화나 산후조리 문화를 비교하여 이야기해 봅시다. हो, यो चाहिँ हामीलाई खुसुल सियममा चाहिँ एकदमै धेरै सोध्छ आफ्नो देशको बारेमा चाहिँ र कोरियाको थेग्यो भनेको जन्मिनुभन्दा अगाडिको मुन्हुवा, गर्भ अवस्थामा चाहिँ कस्तो कस्तो खालको संस्कृति चाहिँ कोरियामा छ भन्ने, अनि जन्मिसकेपछि खाना बनाउँदाखेरि चाहिँ त्यो मुन्हुवाको बारेमा चाहिँ फिग्यो हाम्य भनेको चाहिँ फिग्यो हाय भनेको चाहिँ तुलना गरेर चाहिँ यागी गर्नुहोस्। अब यहाँनिर मेन बुझ्नुपर्ने चाहिँ के भने बच्चा चाहिँ गर्भ अवस्थामा हुँदाखेरि गर्भभित्र भएको बच्चालाई चाहिँ आमाको चाहिँ उसको बानी व्यवहारले चाहिँ प्रभाव पार्ने हुँदाखेरि उसले के गर्छ कस्तो गर्छ भन्नेले प्रभाव पारेको हुँदा चाहिँ एकदमै राम्रो राम्रो कुराहरू मात्रै आमाहरूलाई गर्ने गराउने चाहिँ गर्छ। कहाँ भन्दा कोरियामा। अनि जन्मिसकेपछि मियोगुक चाहिँ खान्छ। मियोगुकले चाहिँ के गर्छ भन्दाखेरि एकदमै धेरै प्रोटिन भिटामिनहरू भएर चाहिँ आमाको दुध चाहिँ पर्याप्त आउने चाहिँ गर्छ। अनि चाहिँ अब प्रत्येक देश पछि फाल्टो छ। भियतनाममा चाहिँ गोरुको मासु, गाईको कुखुराको मासु र सेउ चाहिँ फ्राई गरेर खाने छ। नेपालमा पनि फ्राई गरेरै खाने हो। अनि स्याओत भन्ने चाहिँ छेसोले चाहिँ त्यो चाहिँ भेजिटेबल्सले चाहिँ के गर्छ भन्दाखेरि बच्चाको साथीलाई चाहिँ बाहिर निकाल्न चाहिँ महत्त्वपूर्ण सहयोग गर्छ भन्ने हो। र आजलाई चाहिँ यति नै। र यदि यो च्याप्टरले तपाईहरुलाई केही मात्रामा चाहिँ सहयोग गरेको छ भने तपाईहरुले चाहिँ अरू साथीहरूलाई पनि रेकमेन्ड गर्न सक्नुहुनेछ। र मैले बार बार दोहोऱ्याइरहेको चाहिँ अब यो अरूको भाषा हो, पढ्दाखेरि चाहिँ अलिकति मिस्टेक हुन्छ, अलिकति ढिलो पनि हुन्छ, त्यसलाई चाहिँ तपाईहरुले राम्रोसँग बुझिदिनुहुन्छ भन्ने चाहिँ एकदमै ठुलो आशा अभिलाषाहरू चाहिँ मैले लिएको छु। र आफ्नो वालहरूमा पनि सेयर गरेर चाहिँ मलाई सहयोग गरिदिनुहुन्छ भन्ने एकदमै ठुलो अपेक्षा पनि राखेको छु यहाँहरू सामु भन्दै अर्को च्याप्टर लिएर आउनुभन्दा अगाडि चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।